चारवटा थियो, एउटा नवजात शिशु सानो बच्चासहित चारवटा लासको चाहिँ सद्गत ससम्मान दागबत्ती सहित सद्गत गरेको।
चार। सानो बच्चा पनि बेवारिसी?
बच्चा नवजात शिशु हुन्छ नि त, कुमारी आमाहरू भन्छन्, रमाइलो रमाइलो गर्दा गर्दै बच्चा हुन्छ, अनि बच्चा समाजमा देखाउन सक्दैनन्, अनि बच्चालाई बाटोमा सडकमा फालिदिन्छन् झाङझाडीमा।
ए हजुर। अहिलेसम्म तपाईँले कतिजना मान्छेहरूको लास जलाउनु भयो?
फर्स्ट सुरु सुरु गर्दाखेरि त किरा परिआएछ, लासको किरा मान्छे पहिला पहिला सराप थियो नि किरा परोस् भनेर होइन, किरा परेको लास देखाएको छु मैले। ऊ सिस्टोलतिर लगेर फाल्थेँ अरे पहिला, सिस्टोल फोहोर मैलो भान्न। हिजोको दिनमा जब म रेडियोमा बोल्थेँ, बुवा हुनुहुन्थ्यो होइन, जसले जे पनि दिने, मैले नाक टाँसेको पैसा शुद्ध चोरेर राखिसकेँ। त्यो लतको कारणले सबैले छोडेर गए, श्रीमतीले छोडिन्, छोडेर गए त भन्नु मिल्दैन, उनले असाध्यै माया गर्ने हो मलाई। म 10-20 रुपियाँ मागेर खाने भएको थिएँ बसबत्तीमै म घरमा लाइन काटिदिनु भएको। त्यसपछि जिन्दगीमा भन्न गएन बत्ती निको भनेर। 3 वर्षसम्म म बत्ती नभएको घर आउँछ। मैनबत्ती चोरेर ल्याउँथेँ क्या म, उज्यालोमा बस्ने र टिकाको दिन हो होइन, टक्क लाएर चाहिँ नि त्यो भाइ पल्लो घर पल्लो घरबाट यति एक मुठी जमाएर ल्याएर भनेर मागेर ल्याएर होइन, घरमा टक्क राखेर नयाँ नयाँ नोट 5-10 रुपियाँको साटेर मेरो घरमा टिका लगाउन आउँछन् आज मेरो भान्जा भान्जीहरू आउँछन्, मलाई सम्झेर आउँछन् भनेर चिचिक्क परेर थोत्रो भए पनि धोरो क्या लुगा होइन, कुरेर बस्यो। त्यो टिका लगाउन आउँथेन, मलाई अहिले हुँदो जस्तो लाग्थ्यो, हुन्थेन। अहिले हाँस पनि उठ्छ। तिनवटा छोराको तिनवटा कार, तिनवटा छोराको तिनवटा कार, उनीहरू ट्राभल एजेन्सी चलाउँदो रहेछन्, साँखुमा घर रहेछ होइन, सम्पन्न परिवारको मान्छे होइन, उनीहरूको गाडी पनि मिनिमम 60-70 लाखभन्दा कमको गाडी नै छैन, आफ्नो प्राइभेट।
मान्छे स्वार्थी भाइ,
तिनवटा छन्, तिनवटा छोराको। अमेरिकाबाट फोन आउँछ, अस्ट्रेलिया क्यानाडाबाट फोन आउँछ है।
लास दफन लास जलाइदियो भनेर।
अनि हजुर यो तपाईँको नम्बर मैले फलाना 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 व्यक्ति, फेरि अभियन्ताको नाम लिन्छन् उनीहरू, फलानाबाट पाएको हजुर, हामी यसो छौँ, बिदा मिलेन, हाम्रो बुवा अथवा आमा होइन यसरी मृत्यु भएछ, अब त्यहाँ कोही जरुरी छैन, हामी यहाँ बिदा मिलेन, बुढाबुढीकै बच्चा बच्ची पढ्दैछन्, कति पैसा लाग्छ यहाँबाट हामी तपाईँलाई पठाइदिउँला, त्यो हजुरले सद्गत गर्नुहोस्। थुक्कै यार जिन्दगी त्यो भइसक्यो मान्छेहरूको।
लाससँग खेल्ने मान्छे भनेपछि मृत्युलाई पनि राम्रोसँग नजिकबाट हेरिरहनु भयो।
नजिकबाट देखाएको छु मलाई, मृत्युलाई निहालेको छु।
के रहेछ मृत्यु भने? आज कतिवटा लास भेट्नुभयो दाइ?
आज चारवटा थियो, एउटा नवजात शिशु सानो बच्चासहित चारवटा लासको चाहिँ सद्गत ससम्मान दागबत्ती सहित सद्गत गरेको।
चार। सानो बच्चा पनि बेवारिसी?
बच्चा नवजात शिशु हुन्छ नि त, कुमारी आमाहरू भन्छन्, रमाइलो रमाइलो गर्दा गर्दै बच्चा हुन्छ, अनि बच्चा समाजमा देखाउन सक्दैनन्, अनि बच्चालाई बाटोमा सडकमा फालिदिन्छन् झाङझाडीमा।
ए हजुर।
बिचरा त्यो नवजात शिशुको के दोष हुन्छ र, त्यो पनि त आत्मा हो होइन। अनि त्यो फालिएको बच्चा पुलमुनि झाङमा झाडीमा सडकमा हुन्छ, अनि त्यसलाई प्रहरी प्रक्रिया अनुसार नै उसको पोस्टमार्टम हुन्छ, सबै चिजहरू हुन्छ, उसको को को खोज्ने हुन्छ, त्यसपछिबाट चाहिँ उसको पनि सद्गत गर्छौँ हामी।
ए कति दिनको लास हो तिनीहरू चाहिँ खासमा?
नवजात शिशु पनि त्यही 35 दिन कट्नु पऱ्यो।
ए
अब उसको त्यो मान्छे कसको हो, कसले फालेको हो भन्ने हुन्छ नि त नवजात शिशु, त्यो चाहिँ नि अब मान्छे खोज्दा खोज्दै प्रहरी प्रक्रिया अनुसार चाहिँ नि अब कोही वर्ष दिन, कोही 6 महिना, त्यो अनुसार चाहिँ हुन्छ, कोही अब 1 वर्ष 1.5 वर्ष पनि हुन्छ सानो बच्चाहरू।
अब हामीले कन्भर्सेसन चाहिँ सुरुवात गरिसकेका छौँ। यो लासको कुरा गर्दाखेरि के कुरा गरिरहेको छौँ यिनीहरूले भनेर लाग्यो होला। हाम्रो आजको मेरो पाहुना चाहिँ विनयजङ बस्नेत हुनुहुन्छ। एकदमै उहाँले चाहिँ बेवारिसी लासहरू जसको चाहिँ कुनै ठेगान हुँदैन, जसको आफन्तहरू हुँदैन, उहाँहरूको चाहिँ त्यो 35 दिन कटिसकेपछि अब यसलाई अन्तिम संस्कार गर्नुपर्छ भन्ने हिसाबले भनिसकेपछि अनि उहाँले ती लासहरूलाई चाहिँ भेला पारेर पशुपतिमा जसको चाहिँ कसै कोही हुँदैन त्यो चलाउने काम गर्नुहुन्छ। यो सामाजिक एकदम पुण्य काममा गर्नुभएको छ र ठ्याक्कै हेर्दाखेरि एकदम डरलाग्दो काम पनि हो, कस्तो घिनलाग्दो काम पनि हो, होइन?
पहिला पहिला त असाध्यै घिन मान्थेँ नि, मैले छोको खान्थेन मान्छेहरू होइन, बस्नेतको छोरो हो नि।
हो,
सुरु सुरुमा मान्छेले वेबारिसे कुहिएको मात्रै भन्ने थाहा हुन्थ्यो, लास कसको हो के जातको हो भन्थे, गनाउने लासहरू किरा परेका हुन्थे। अनि मैले गर्दाखेरि चाहिँ नि घर समाजमा मैले छोको पनि खान्थेन, मैले छोको पानी मैले खाएको ग्लासमा चिया पनि खान्थेन। समाज त्यस्तो थियो। पछि थाहा पाएँ अहिले चाहिँ नि
त्यस्तो पनि भोग्नुभयो?
असाध्यै धेरै भोगेको छु, छोको खान्थेन
किन त्यस के गरेर उनीहरूले के?
होइन के होला उनीहरूको। अहिले तपाईँ सम्झाइदिइहाल्नु फेरि त्यो कुराहरू, म त्यस्ता कुराहरू चाहिँ बिर्सिन चाहन्छु, तर सम्झनामा राख्नुपर्छ। त्यस्तो दिन पनि भोगिएको थियो वेबारिसेको काम गर्दाखेरि। जुन बेला एक्लो थिएँ नि त मान्छेलाई थाहा थिएन वेबारिसे लास पनि हुन्छ भन्ने थियो। 14 वर्ष भयो मैले यसरी काम गर्न थालेँ वेबारिसेको, अनवरत 14 वर्ष डेली हो होइन। त्यो बेलामा त्यस्तो थियो। पछि बुझ्नुभयो उहाँहरूले वेबारिसे भनेको यस्तो हुँदो रहेछ। किनकि तपाईँ जस्तो मिडिया त्यो बेला सामाजिक सञ्जाल फेसबुक मात्रै हुन्थ्यो, भर्खर भर्खर आएको थियो होइन। त्यो मैले चलाउनु थालेँ। मैले गरेको काम चाहिँ म मेरो सामाजिक सञ्जालमा फेसबुकमा हाल्थेँ, किनकि मेरो बुबाको मृत्यु पनि त्यसै गरी भयो सडकमा। अनि मेरो बुबाको आत्माले पनि शान्ति पाओस्। मेरो आमा सानैमा बित्नु भएको हो, म 14-15 वर्ष हुँदा। अनि आमा बुवालाई सम्झिन्थेँ, बाँचुन्जेल मैले केही गर्न नसके पनि बुवा आमा मर्नुभयो, अनि त्यही सम्झेर गर्थेँ।
तपाईँको जीवनमा एउटा ट्विस्ट आयो अनि त्यसपछि तपाईँले यो काम गर्न थाल्नुभयो।
मृत्यु सडकमा,
बाबा बित्नुभयो, सास भेटिएन।
लास 2 दिन नगएको भएदेखि आजसम्म पनि बुवा हरायो भनेर हामी खोज्थ्यौँ होला। खाना खाएर संसार हामी जस्तै बुवा महालेखामा सहसचिव हुनुहुन्थ्यो, डबल एमए गर्नुभएको, त्यत्रो पढे लेखेको मान्छे, सात गाउँ सबैले श्यामबहादुर बस्नेत भनेपछि सबैले मान्ने जान्ने मान्छे, इमान्दार हुनुहुन्थ्यो। फेरि त्यो मान्छे पनि बिहान खाना खाएर साथीलाई भेट्छु भनेर यता लाजिमपाटमा उहाँको साथी हुनुहुन्थ्यो एकजना, उहाँको पनि श्रीमती नभएको, बुवाको पनि दुईजना कुरा मिल्थ्यो।
ए
अनि रिटायर्ड लाइफपछि चाहिँ नि बुवा कहिलेकाहीँ साथीलाई भेट्न भनेर जानुहुन्थ्यो। त्यो दिन पनि त्यसै गरी मैले खाना बनाएँ, खाना खानुभयो, मलाई गुरुबा भन्नुहुन्थ्यो उहाँले, लिन आउँछु भन्नुभएको छ, गएर पुगेर आउँछु एकछिन दुख्छु भनेर हिँड्नु भएको। त्यो दिन आउनु भएन। अनि भोलिपल्ट पनि नआइसकेपछि हामीले फोन गऱ्यौँ, खै त भनेर आउनु भएन भनेपछि अनि उसले हिजै गएको भन्नुभयो। अनि ला कहाँ जानुभयो त, फेरि कहीँ अन्ततिर नबस्ने मेरो बुवाको भने। अनि खोज्दै जाँदाखेरि चाहिँ नि महाराजगञ्जको टिचिङ अस्पतालको शवगृहमा त्यहाँ चाहिँ नि खोज्दै जाँदा त्यहाँ भेट्यो। 2 दिन नगएदेखि किन 8वटा लास त्यहाँ अलरेडी थियो, बुवाको लास चाहिँ त्यो 8वटा लास माथि थियो।
ए
अरू विभत्स लासहरू देखेँ मैले, किनकि बाबुलाई चिन्न जानु पऱ्यो नि त, यो हो भनेर बुवालाई चिने देखेँ होइन, कोट लगाएको टक्क हाँसिरहेको, किनकि संसारमा मैले युद्ध जितेँ मैले भन्ने खालको त्यो अनुहार क्या त्यो लागेको मलाई चाहिँ नि, मुसुक्क हाँस्नु भएको अनुहार मृत्यु भइसकेपछि पनि किन हाँस्नु भएको होइन यस। अनि त्यो लासमाथि बुवाको सँगसँगै अरू पनि थियो, अनि ती लास चाहिँ को त भन्नेतिर लाग्यो। अनि मलाई भन्नुभएको एउटा पाले दाइ हुनुहुन्थ्यो, डाक्टर हरिहर बस्ती, त्यो बेला मेरो बुवाको पोस्टमार्टम गर्ने, अहिले रिटायर हुनुभयो अरे, उहाँ एकदम प्रत्यक्षदर्शीहरू अरू डाक्टर साहबहरू हुनुहुन्छ, अहिले पनि मलाई असाध्यै माया गर्नुहुन्छ। त लामाको लास दिन आयो भने हामी थियौँ, अनि 2 दिन नआएको भएदेखि, किनकि 10वटा लास जम्मा भएपछि चाहिँ नि अस्पतालले के गर्ने गरिरहेको छ भनेदेखि ती खाल्टो साल्टो खनेर अस्पतालभित्रै कतैतिर चाहिँ डोजर लिएर आएर खाल्टो खनेर 10वटा जम्मा भएपछि गाड्दैन रहेछ एकै ठाउँमा, अनि नुनसुन छर्केर चाँडै त्यो लास गलोस् भनेर त्यो गरिदिने गरेको रहेछ।
ए
अनि त्यो पनि 2 दिन नआएको भए 10वटा हुन्थ्यो। त्यसपछि त जिन्दगीभर तेरो बुवा हरायो भनेर खोतिस् होइन, तर त भाग्यमानी रहेछस्, मान्छे त मर्नु परिहाल्छ। अब तेरो बुवालाई लग्छस्, दागबत्ती दिन्छस्, काजक्रिया गर्छस्, वर्षपछि श्राद्ध गर्छस्, बरखी बार्छस्, मान्छेले सोद्धाखेरि बुवा खै भन्दाखेरि मेरो बुवा बित्नुभयो भन्छस्, स्वर्गीय हुनुभयो भन्छस् होइन, त्यो बेग्लै कुरा हो, तेरो बुवाको आत्माले शान्ति पाउँछ होइन। तर ती लासहरू पनि देखिस्, ती लासहरूको आत्माले शान्ति पाउँदैन।
यिनीहरू भूत प्रेत पिशाच मसान हुन्छन्, वायु हुन्छ, यिनीहरूको परिवारलाई 7 पुस्तासम्म यो आत्माले सरापिरहन्छ, पिरोल्छ, कमसेकम त भाग्यमानी रहेछस् अनि बुवाको सद्गति गर्नु पाइस् भन्ने शब्दले चाहिँ मलाई त्यो बुढो बा गाड।
ए तर यो यस्तो जस्तै कि बुवालाई तपाईँले 2 वर्ष 2 महिना 2 दिनपछि भेट्नुभयो बुवाको लासलाई होइन, मान्छेले इमोसन चाहिँ कस्तो हुन्छ भने बुवाको अथवा आफ्नो प्रियजनको चाहिँ सास चाहिँ काखमा जाओस् भन्छ नि, त्यो बेलामा तपाईँ के गर्दै हुन्थ्यो दाइ?
3 दिन तेस्रो दिन जाओस् होइन। होलीको बेला थियो, चैतकोतिर बेला हो। अनि मलाई अझ पनि याद छ कि होली खोलेको भोलिपल्ट जस्तो लाग्छ मलाई, भोलि पर्सिपल्ट जस मेरो हातभरि त्यो लुगाहरूमा त्यो अलिक अबिरहरू त्यो जस्तो हुन्थ्यो। अनि त्यो त्यही ताका हो। अब त बुवाको 81 छैन हुनुहुन्न भन्ने भएपछि त खोज्दै जानु पऱ्यो। त्यो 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 तरिकाले बुवाको मृत्यु त्यसरी हुँदाखेरि त दुःख लाग्यो, असाध्यै दुःख लाग्यो। किनकि बुवाको धेरै ठुलो रहर थियो, धेरै ठुलो सपना थियो, मलाई पुलिस बनाउँछु, पुलिसमा जागिर खान्छस् भन्ने। किनकि त्यो बेलामा बुवाको अलिकति महालेखाको सहसचिव भएपछि बुवा त अब वरिष्ठ अडिटर होइन, अनि बुवाको अलिकति मुखबिक थियो। अनि म अलि एक्टिभ पहिलेदेखि नै होइन, चङ्खे पाराको, सबैसँग हँसमुख, अनि पुलिसमा जागिर खा भन्ने, कहिलेकाहीँ चाहिँ प्रहरी अनुरोध भन्ने आउँथ्यो त्यो बेलामा होइन, प्रहरी अनुरोधमा खेल्छस् भन्ने त्यस्तो खालको होइन।
ए
पढ्नुपर्छ तर पढ है, पढ, धेरै पढ, सबैलाई पढ भन्ने हो क्या मेरो बुवा, सबैलाई पढ्नुपर्छ भन्ने। नपढिकन एसएलसीमा फर्स्ट डिभिजन हुनुपर्छ, फेल हुनु हुँदैन, दुईवटा सर्टिफिकेटले जागिर खानु पाइन्न, एउटै सर्टिफिकेट फर्स्ट डिभिजन हुनुपर्छ भन्ने। मेरो बुवाले पनि गाउँ समाजमा धेरैजना आर्थिक अवस्था विपन्न भएका व्यक्तिहरूलाई पनि क्याम्पसमा फ्री, मेरो बुवामा यहाँ सान्टिमीको क्याम्पसको चिफ पनि हुनुभयो, बिहानी क्याम्पस होइन। अनि म पढ्ने स्कुल महेन्द्र शान्ति, जहाँबाट मैले एसएलसी दिएँ। मैले 6सम्म त उता पढ्नेको बोर्डिङ स्कुल, अनि त्यो स्कुलमा अहिले त्यो एलायन्स एकाडेमी भएको छ, त्यहाँ पढाए हो।
ए
त्यसपछि म 7मा पढाए मान्छे, जिन्दगीमा मैले 7 क्लास पढाएको छैन, 6 क्लास पढ्दै गएँ होइन, 6 क्लास चाहिँ पढ्दै गएँ।
ए छैन मात्रै। ए
अनि बुवाले के भन्नुभयो भनेदेखि, मेरो बुवा एउटा स्कुलमा बिहान साथीभाइ मिलेर मर्निङ सिफ्ट चलाउनुहुन्थ्यो। अनि त्यहाँबाट जतिजनाले एसएलसी जान्थ्यो भने थर्ड डिभिजनमा 4-5 जना मात्रै पास हुने, अनि फर्स्ट डिभिजन पनि छैन, सेकेन्ड डिभिजन पनि छैन। अनि बुवालाई चाहिँ नि जहिले पनि अरूले के भनोस्, मेरो परिवारको कारणले गाल खेप्न परोस् भनेर कहिले पनि नसोच्ने क्या। अनि चिया पसलतिर गाउँ समाजतिर तेरो छोरा त नि बोर्डिङमा पढाइरहेछस्, यहाँबाट थर्ड डिभिजन आउँछन्, फर्स्ट डिभिजन पनि आउँदैन, किन मर्निङको खोल्या तिमीहरूले भन्ने खालको हुन्छ नि गाउँमा कोही खुट्टा तान्ने प्याच्च भन्नुपर्ने खालका। भनिसकेपछि बुवाले चाहिँ मेरो छोरा ल्याउँछ फर्स्ट डिभिजन होइन भनेर म अर्नीको बोर्डिङ स्कुलमा पढ्दा पढ्दैको मान्छेलाई 6मा पढ्थेँ, सिधै त्यही घरमा बोलाउनु भयो।
ए
म त मेरो मामु घर जाउलेखेलमा जाउलेखेलै बसेर पढ्थेँ, जाउलेखेल एकान्त कुनामा बसेर त्यहाँ सातोबाटो पढ्न आउँथेँ।
हेर्नु जानुभयो।
घर त मेरो यहीँ ललितपुर इमाडोल साइड ठ्याक्कै बालकोटको बोर्डर पर्छ। अनि बुवाले बोलाउनु भयो, अनि मलाई 8 क्लासको किताब लिएर आइदिनु भयो, यस भनौँ न कोर्स बुक 2-4वटा। अब इङ्ग्लिस त आउने, अब किन बोर्डिङमा पढेको अलिअलि टाको टुक्क, अनि यताउति गरेर यो सक्छस् पढ्न हेर त भन्नुभयो। अनि बेलुका यसो हेरेँ, अब जो सकिन्छ जस्तो लाग्यो मलाई, सकिन्छ, किन 8 क्लासको किताब दियो भने अब त 8मा भर्ना हुने, किनकि बिहान सिफ्ट चाहिँ 8, 9, 10 मात्र थियो। म 6 पढेर मान्छे, 7 मैले जिन्दगीमा नपढाएको, 7 क्लास मैले पढाएको छैन। 8मा पास भएँ, 8मा पास भएँ, 9मा पास भएँ।
क्लासै थाहा छैन।
बुवाले चाहिँ आफ्नो स्कुल अनि कमर्स पढ भन्नुहुन्थ्यो। त्यही तरिकाले असाध्यै माया गर्ने बुवा हो मलाई। अनि मैले एसएलसी पनि त्यसै गरी पास गरेँ, कमर्स क्याम्पस भर्ना भएँ। त्यो पनि बुवाकै करले है, ड्याडीले सधैँ मलाई चाहिँ म कमर्सको विद्यार्थी हुँ, अब बुवाले चाहिँ एकाउन्ट र इकोनोमिक्समा डिग्री गर्नुभएको, अनि तँलाई भोलि क्याम्पसमा पढ्नलाई गाह्रो भयो भने पनि म घरमा तँलाई भनौँ न ऊ पढाउँछु, यताउति गर्छु, सजिलो हुन्छ, कमर्सै पढ्नुपर्छ भन्नुभयो। मैले उता पुल्चोक क्याम्पसमा नाम निकालिसकेको थिएँ होइन, फर्स्ट डिभिजनमा नाम निस्केको थियो।
ए
साथीभाइ लगाइ लगाइमा पुल्चोक क्याम्पस टी स्केल बोक्नु पाइने होइन भनेर चाहिँ त्यो स्केल क्या, त्यो इन्जिनियरिङ पढ्नेहरू टी स्केल बोक्छ नि पछाडिपट्टि, टी भएको स्केल होइन, त्यस्तो थियो।
ए
अनि रहरले त्यहाँ मैले फर्म भरेको थिएँ, अनि नाम निस्क्यो। नाम निस्केपछि ल अब बाउले कमर्स पढ भनेका छन्, अब म नाम निस्किहाल्यो, म भागेर गइदिन्छु भनेर। अनि वीरगन्जमा साथीभाइहरू थिए, अनि बुवा म छठ पर्व हेर्न जान्छु यताउति ह्यान त्यान भनेर वीरगन्ज गइदिएँ, अनि आइदिनँ। अनि यता कमर्स क्याम्पसको फर्म भर्ने म्याथ सिद्धिसकेपछि आएँ।
ए
अनि आएपछि अब ल यता भएको उता पढ्छु, अब उता नाम निस्केको छ भनेर पढ्न पाइन्छ कि भन्ने मेरो इच्छा। मेरो बुवाले चाहिँ कमर्सको विद्यार्थी हो, म पनि त पनि कमर्स पढ्नुपर्छ भन्ने खालको। अनि आएँ, किन त ढिला गरे भन्नुभयो। म चाहिँ खुसी भएर उताको फर्म भर्ने म्याथ सिद्धिएको, अब मैले यता त्यो इन्जिनियरिङ पढ्न पाइहाल्छु जस्तो लागेको थियो।
अनि बुवाले त ठ्याक्क अफिस जाने बेलामा ठिक छ अब के गर्नु त, ढिलो भयो, ढिलाइ ढिलाइ भयो, अब क्याम्पस पनि भर्ना भइहाल्यो भन्नुभयो। अनि मलाई एउटा त्यो बेलामा फोन हुन्थेन क्या होइन, फोन सोनमा हो, फोन भने अब कुनै कुनै घरमा अनि सरकारी अफिसतिर मात्रै फोन हुने हो।
ए
एउटा कापीको पानाले त भन्नुभयो, मैले हतारमा त कापीको पाना थिएँ, अफिस जानु रेडी भएर बसिरहनु भएको बेलामा टक्क कोटबाट हरियो, किनकि अडिटरहरू त हरियो मसी चल्छ नि त, हरियो पेन झिक्नुभयो होइन, टक्क एउटा किताब माग्नुभयो, किताबमा कोच्याएर घुँडा राखेर सुई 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 लेख्नु, के लेख्नुभयो भनेर त हाम्रो मिनमोहन क्याम्पस नेपाल कमर्स क्याम्पसको क्याम्पस चिफ माधव नेपाली हुनुहुन्थ्यो।
ए
माधव नेपाली र मेरो बुवा फेरि सँगैसँगै पढाएको क्लासमेट रहेछ।
के हो र?
ल माधव सर म श्याम हो होइन, मेरो छोरीले फर्म भर्नु ढिला गरेछ, त्यसलाई चाहिँ मिलाएर त्यहाँ भर्ना गरिदिनुहोस् भनेर अनि फेरि टक्क लेखेर एउटा पर्ची लिएर यो गरेर क्याम्पस चिफलाई दिनु अनि तँलाई भर्ना गरिदिन्छ भन्नुभयो है।
तपाईँ यस्तो राम्रो गरिरहनु भएको होइन, त्यो कुलतमा चाहिँ कसरी फस्नुभयो?
म मेरो त असाध्यै नमाज गर्ने त्यो यही मैले भने नि, बुवा आमा लेखाएको सरसचिव, म डिग्री पढाए मान्छे होइन, अब ओहो फेरि अब केही समस्याहरू छैनन् पैसाका होइन, त्यो बेलामा 10-5 रुपियाँ भनेको कुरो ठुलो हुन्थ्यो, बुवाले क्याम्पस जाँदाखेरि 20-20 रुपियाँ दिने होइन, माया गर्ने।
ए
अनि म त ठुलै मान्छे हो, मैले नखाए कसले खान त भन्ने हो।
ए
बिस्तारै बिस्तारै सङ्गतहरू क्याम्पसै पढेपछि हो होइन। अनि मैले गीत सित पनि गाउनु पर्ने मलाई होइन, त्यो बेला मेरा समकालीन साथीहरू कोही रेडियोमा छन् अहिले, कोही अमेरिकामा छन्, कोही रेडियो चलाउँछन्, म पनि रेडियो चलाएँ 27 वर्ष रेडियोमा, म रेडियोमा पनि बोलेँ। अनि त्यही माहौल थियो, त्यो माहौलमा आफूलाई अलिकति ओभर स्मार्ट बन्नुपर्ने, चुरोट खाने छ्याङ खाने भन्ने खालको बिस्तारै बिस्तारै त्यसै गरी
मैले चाहिँ दाइको तपाईँको अलिकति स्टडी गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ सुरुवातमा चाहिँ मोटाइन्छ भनेर छ्याङ खान सुरु गर्नुभएको थियो है, मोटाइन्छ भने छ्याङ खान, ल छ्याङ खा अनि मोटाइन्छ भनेर सुरुवात गर्नुभयो।
मोटाइन्छ भनेर
पछि त्यसको यति धेरै अमली हुनुभयो होइन, के के खानुभयो दाइ यसले?
जस्तै नि असाध्यै छ्याङ मैले तपाईँले भन्नुभएको गुलियो छ्याङ खायो भनेदेखि मोटाइन्छ अरे, भिटामिन हुन्छ भन्थे होइन, त्यसरी सुरु गरे हो। अब एक फेर त खाइहाल्यो, फेरि अर्कोचोटि कतैतिर त्यो हाम्रो नेवारहरूको जात्रा मात्र अस्ति पनि त खाएको त हो नि, के पनि हुँदो रहेछ भनेर फेरि त्यसरी लत भएको। त्यसपछि त म ढलेको चाहिँ रक्सीमा, रक्सी होइन। अब यो इन्डियातिर भए कति सजिलो छ क्या, एउटै नाम छ दारू होइन, दारू भनेदेखि एक प्याकको 5,000 10,000 पर्ने भए पनि दारू, अनि एक गिलासको एक प्याकको 5 रुपियाँ पर्ने भए पनि दारू, जे खाए पनि दारू भन्ने छ नि त।
ए ए ए ए
हाम्रो त रक्सी छ्याङ टङ्बा भोड्का यो त्यो भन्ने के के छ क्या अरे। तर पछिल्लो समयमा चाहिँ नि मलाई ढालेको रक्सीले
सुरुवातमा चाहिँ कसरी तपाईँलाई त्यो इन्ट्रेस्ट पारे सुरुमा त्यो खानलाई? जब तपाईँले सायद बुवा बित्नु हुँदाखेरि तपाईँ त्यसमै तपाईँ नकआउट जस्तै हुनुहुन्थ्यो होला सायद, तपाईँ आफ्नो लाइफमै संसारमा हुनुहुन्थ्यो, छुट्टै संसारमा हुनुहुन्थ्यो।
संसार हो।
त्यो सुरुवाती चरण चाहिँ होइन, मान्छेले भन्छ नि अब यति त हो खा सुरु गरौँ भनेर।
अनि यस्तो थियो, हाम्रो घरको छेउछाउतिर नेवारी समुदाय छ, मेरो साथीहरू पनि म नेवारी भाषा स्पष्ट बोल्ने, अनि नेवारी साथीभाइ छन् त्यहाँ। अनि एउटा घरमा चाहिँ सत्यनारायणको पूजा थियो। म पहिलेदेखि अघि नै भने मैले, म एकदम चङ्खे रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, हँसमुख पाराको नाच्थेँ म साथीभाइसँग कहिलेकाहीँ हुन्छ नि, बाहिर मासमा नाच्न लाज लाग्ने। अनि सत्यनारायणको पूजा लगाएको थियो एउटा हाम्रो मिमलाल भन्ने साथीको घरमा। अनि उसको घर लेब लाइन, उसको बुवा चाहिँ लेब लाइन गरेर आउने भन्थ्यो नि त्यो बेला, यति आर्मीको त्यो ठुलो दुईवटा काँच के अरे त्यो चक्का हाल्न मिल्ने के अरे टेप रेकर्डर होइन, स्टुडियो भन्ने क्यासेट चाहिँ नि उसको घरमा ल्याएको चक्का सक्का होइन, एउटा चक्का हालेर खल्तीमा हालेको जस्तो हिरो त्यो बेलामा एउटा त्यो सुन्ने अडियो चक्का हुन्छ नि त सानो 60 मिनटको होइन, त्यस्तो त्यस्तो जग्गामा नाच्ने भन्ने भयो। अब सत्यनारायणको पूजामा त जागराम बस्छन् नाच्छन्। अनि त्यो बेलामा चाहिँ नि अब गाउँभरिका मान्छेहरू आउने भजन गाउने, बेलुका नाच्नुपर्छ भन्ने थियो। हेर्नुहोस् है कस्तो क्या त्यो हुन्छ नि। अनि बेलुका नाच्ने हो आज भन्नाले गीत सित दिउँसो कता कताबाट भरेर त्यो सारेर लिएर आएर होइन चक्का सक्कामा गीत सितहरू बनायौँ हामी चाहिँ। अब केटा केटा रिहर्सल गरेर यसरी नाच्छु यसरी नाच्छु आज भन्ने खालको भइरहेको थियो। बेलुका जब साँझ भयो अनि मान्छेहरू जम्मा हुन थाले होइन, मेरो मम्मी पनि त्यहीँ, मेरो मम्मी त्यो बेला मम्मी बित्नु भएको थियो, अनि मम्मी पनि त्यही अब सेलरोटी पकाउने ओर्ने हामीहरू होइन। जब बेलुका नाच्ने बेला भयो, क्यासेट स्यासेट तल लिएर आएर टक्क रुमालले छोपेर क्यासेट बजाउने भन्ने कुरा भयो होइन। क्यासेट बज्यो, त्यो मेरो साथीले क्यासेट बजायो होइन, मान्छे सात गाउँबाट जम्मा भएको छन् त्यो बेला त हुन्थ्यो नि त सत्यनारायणको पूजा पछि पर परदेखि मान्छेहरू आउने। यसो हेर्न गएको त टन्नै मान्छे छन् आँगनमा होइन, साथीको आँगनमा कसरी नाच्ने होइन। अब साथीहरू त नेवारहरू, उनीहरूले कालो टिका लगाइसकेका थिए, त्यो कालो टिका लगायो भने अलिअलि खाइसक्यो भन्ने हुन्न उनीहरूको भोजमा।
अनि म चाहिँ घरको पछाडिपट्टि पेटीमा बसेर केटाहरू नाच्न नाचे त नाच्छस् नाच्न जान त किन सानो देखाएको किन उ गरे भन्ने म चाहिँ लाज लाग्यो, एकदम हुन्छ नि अप्ठ्यारो लाग्यो। अनि त्यो साथीहरूले भने त्यो बेला होइन हामी त अलिअलि खाइरहेको हो, यो खाऊ लाज पनि हट्छ, घिन पनि हट्छ, जोस पनि आउँछ होइन, कसैको त्यहाँ केही हुँदैन, ए खाइदियो एक गिलास भन्नु थाल्यो। त्यो बेला हो होइन, खाइदियो एक गिलास खाइदियो केही हुँदैन, यो खाएर नि कहाँ चाहिँ लाज नलाग्नु, कहाँ जोस आउनु होइन, हुँदैन भने हुन्छ भने खाइदियो। आफूलाई नाच्न मन लागेको छ, अगाडि जान त्यहाँ मान्छेहरूको अगाडि लाज लागेको छ, उनीहरू खाएर छन् त्यहाँ मान्छेहरूको अगाडि हाल्न पनि गएका छन्, नाचे पनि छन्, नमस्ते गरेर हो कि क्या हो जस्तो लाग्यो।
डर भयो आउनुलाई।
आफूलाई नाच्ने त्यो मलाई मासमा नाच्नु मन छ मलाई एकदम 4-5 दिनदेखि रिहर्सल गरेको त्यो एउटा हुन्छ नि, अनि हो कि क्या हो जस्तो लाग्यो उनीहरूले। हेर हामीले त खायो घर पछाडि पेटीमा होइन, अनि खा भनेर भन्यो। अब त्यो नाच्नको कति इच्छा, आत्मविश्वास बढ्छ अरे होइन, नाच्न सकिन्छ अरे, अनि लाज लाग्दैन अरे, कन्फिडेन्स बढ्छ अरे, कन्फिडेन्स हो नि त्यो भन्न थाल्ने।
खुल्छ बढी मान्छे खुल्ने।
ल अलि त एक गिलासले खान नाच्नु पऱ्यो भनेर एक गिलास हालेर त्यो स्टिलको गिलासमा सट्टै बनाइदिएँ, त्यो नाच्नु परेको छ नि त मलाई होइन, अनि गरेँ।
ए
त्यसपछिबाट के पनि थाहा छैन मलाई, खाएँ एकछिन नाचे पनि हो, पसिनाले पनि आएको छ, नाचेँ होइन, ताली छाली पनि बजाएँ त्यहाँ यताउति भयो। त्यसपछि म ब्ल्याकआउट भइसक्यो, थाहा छैन होइन। अनि पहिलो घटना। अनि त्यसपछि एकैचोटि मलाई अलिअलि याद के भयो भने दुई तिनजना साथीभाइले मलाई बोकेर मेरो घरको फलेचा भन्ने हुन्छ नि, घरको तल फलेचा भन्ने हुन्छ, अहिले पनि छ मेरो घरमा फलेचा, मेरो बुवाको प्यारो फलेचा, त्यहाँसम्म पुऱ्याएको थाहा छ। अनि ए उर्वशी ठुले आमा, उर्वशी ठुले आमा बोलाएको थाहा छ, केटाहरूले बोलाए, मेरो मम्मीलाई बोलाइदिएर मलाई फलेचा सुताइदिएर गएछ। अब भाग्यो साथीभाइ भागेर गए, मलाई म लागिरहेछ, मलाई के पनि थाहा छैन मलाई होइन। बिचरा मम्मी अब हेर्न आउनुभयो नि त, कोही पनि छैन, मलाई फलेचा सुताइदियो, उनीहरू भागे। मम्मीले हेर्नुभयो, मम्मीले बिचरा सोझो मेरो मम्मी होइन, सोझो भन्ने कि अब के भन्ने होइन, इनोसेन्ट क्या, मलाई सबै थाहा छ, हेरिरहेको छु, म फलेचा सुतिरहेको छु, लौ लौ नानी के भएछ यसलाई भनेर भित्र जानुभयो। म डङ्गमा सुतिरहेको छु होइन, थाहा छ, सबै थाहा छ,
गर्न सकेको छैन केही।
म बोल्न पनि सकेको छैन, भन्न पनि सकेको छैन होइन, त्यो लागेको छ नि त मलाई होइन। निकै बेर भइसकेको छ क्या, बिहान 2 बजीतिर रहेछ त्यो कुरो, 8-9 बजीतिर त्यो नाच्न थालेको। त्यसपछि म फेरि थपिछु होइन, गिलास खाएपछि नाक त्यसरी छोपेर खाएको नि त त्यो, त्यो त फर्स्ट त्यो मलाई थाहा छ क्या, त्यो त्यसरी खाएपछि त्यो नाच्नको आत्मविश्वास बढ्छ भन्ने अन्धविश्वास क्या, अन्धविश्वास अहिले बुझ्दाखेरि चाहिँ नि त्यो सबै त्यो खाएपछि नाच्न सकिन्छ, खाएपछि लेख्न सकिन्छ, खाएपछि बोल्न सकिन्छ, खाएपछि हँसाउन सकिन्छ, गीत गाउन सकिन्छ, त्यो हुन्छ नि, यसले चाहिँ नि हो क्या लेख्न सकिन्छ, अथवा अलिक बेग्लै एक्स्ट्रा भइन्छ, अलि दिमाग
ए यसरी। ए त्यसले सुरुवाती समयमा अथवा तपाईँलाई अनकन्सियस बनाएर अथवा त कन्फिडेन्ट देला, पछि त्यसको लतले चाहिँ थिचेपछि चाहिँ
भन्ने भयो। जसले त त्यसपछि मम्मीले मलाई त्यो सबै थाहा छ मलाई, मम्मी भित्र जानुभयो, अनि बाहिर आउँदाखेरि त मम्मीको हातमा त्यो बाटोको धुप भन्छ नि, पूजा गर्ने धुप, त्यो धुप थियो। अनि पहेँलो अक्षता गाउँघरतिर त्यही हो, त्यो अक्षता पुछेर फाल्ने, धुप बालेर ल परमेश्वरी मेरो छोरालाई भनेर टाउकोबाट खुट्टासम्म यो खर्काको खर्का भन्छन् क्या हाम्रो घरतिरको त्यो तिनवटा बाटो भएकोलाई खर्का भन्छन्, त्यो खर्का एक लासको ठाउँ पनि हो, त्यो खर्काको भूत लागेछ र यसलाई जुन बिचरा अन्जान बालकलाई दुःख नदेऊ, चटक्कै छोडेर जाऊ, बिचरा यसको दोष केही छैन होइन, ल कहाँ के लागेको छ लागु भागु केही डङ्किने पिचास के छ भनेदेखि यो बिचरा अन्जान बालकलाई दुःख नदेऊ भनेर फुर्केर मम्मी त त्यो अक्षर पुछ्न थाल्नुभयो। आफूले खाएको अर्कै छ, मम्मी बिचरा आमाको माया होइन। त्यसपछिबाट
त्यही पनि तपाईँले त्यति गर्दा पनि त्यो आमाको मायालाई फिल गर्न सक्नु भएन होला।
फिल भएन माया त मैले आमाले किन थाल्नु भयो होला, हाँसिरहेको छ तर हाँस्न सकेको छैन, बोल्न सकेको छैन होइन त्यो बेला त्यत्तिकै भयो। अनि भित्र गएर सुत भन्नुभयो, म तलै सुत्थेँ, तल सुताइदिनु भयो। के भनेदेखि यो चाहिँ म धेरै भनौँ अभिभावकहरूलाई म दुई दुईवटा रिह्याब चलाउँछु, मेरो 52वटा जिल्लामा संस्थाको शाखा छ, प्रत्येक जिल्लामा मैले एउटा रिह्याब राखेको छु यो उपचार केन्द्र, किनकि मलाई त सक्काएको त रक्सी हो त होइन, आफ्नो चोइस अफ केमिकलले म मेरो 13 वर्ष त मेरो खेर गयो जिन्दगीको होइन, सुरुवात रमाइलो गरेर खाएको हेर्नुहोस्, रमाइलो पनि कस्तो भने भोलिपल्ट मम्मी जब बिहान बुवा त बिहानै उठेर स्कुल पढाउनु जानुभयो, मर्निङ सिफ्ट पढाएर 9 बजीतिर घर आउनुहुन्थ्यो। मम्मी बिहानै उठ्नुभयो, उठेर यताउति गर्नु, मलाई त हिजो बेलुका ह्याङसाङ हुन्छ नि त, अनि म भित्र सुतिरहेको थिएँ। अनि मेरो घरको ठ्याक्कै आडैमा इनार छ क्या, इनार छ भने गाउँभरिको मान्छे पानी लिन आउने, धारो थिएन त्यो बेला, यिनीहरू नै पानी दिने, त्यही पानीले भात पकाउने हुन्छ नि आफ्नो जात। त्यो जुन घरमा पूजा थियो जहाँ मैले रक्सी खाएको थिएँ, त्यहाँ थाहा पाएछन् बिहान अब पनि रक्सी खाएको। त्यो आमा चाहिँ नि पानी लिन आउँदाखेरि मेरो आमासँग साथी, अनि हिजो बेलुका त मलाई माया गरेर भुन्डे भन्छन् क्या मान्छेले, हिजो बेलुका त भुन्डे रक्सी खाएर छ नि त भनेर भनिदिन् होइन।
ए
अनि हो र भनेर भन्नुभयो, आइमाई आइमाईको कुरा भयो आँगनमा आमा, उता इनारमा आइमाईहरू हिजो रक्सी खाएछ, अनि हाम्रो मिलालहरूसँग बसेर मङ्गलहरूसँग बसेर रक्सी खाएर छ नि हिजो त खाएछ त्यसले भन्नुभयो। ए त्यसले रक्सी पो खाएको, मैले त भूत लाग्यो भनेर यहाँ के अरे धुप र अक्षता पुछेर फाने भनेर भन्नुभयो होइन। मम्मी हाँस्नुभयो, उनीहरू नि हाँसे, अनि फेरि मम्मीले अरूलाई भन्नुभयो, अरू नि हाँसे। म त यहाँ भूत बाँधेर चाहिँ भूत लाग्यो भनेर मान्छेको उसलाई त रक्सी खाएर आएर त्यसले भनेर हाँस्नुभयो। ओहो मैले त हाँस्ने कुरा पो गरेको छु त, मैले त राम्रै कुरा गरेको छु त, त्यो बेग्लै प्रकारको त्यो अर्को नेगेटिभ भयो क्या।
ए
अनि
झन् त्यो कन्फिडेन्ट भयो, झन् हौसिनु भयो।
त्यो बेलामा मलाई आमाले थाममा राखेर न मेरो तेरो बाउले खाए, न तेरो सन्तानले खाए, न कसैले खाए, बस्नेतको छोरो होस् अब आइन्दा त किन खाइस् भनेर मलाई सिस्नो र पानी लाएको भएदेखि मलाई जिन्दगीमा खान्थिनँ होला। त्यो बेला त्यो नपत्याउँदो तरिकाले अनि हुँदै नै भयो, आमालाई नै हाँस उठ्ने कुरो भएको। अनि बुवा आउनुभयो एकछिनपछि, ड्याडी क्याम्पस पढा
त सिल्ली हुनु भयो भने उहाँ त मूर्ख भयो भने मातेको छोरोलाई पूजासुजा गरेछ, भोलिपल्ट सम्झिँदा हाँस उठ्यो नि।
गरे, म हाँस उठ्यो। ड्याडी आउनुभयो, ड्याडीलाई पनि उहाँले म बाहिर बसिरहेको छु उभिरहेको छु, अनि ए हेर्नुहोस् त भुन्टिया बा भन्नुभयो, किन किन भने त हिजो रक्सी खाएर आएर छ त्यहाँ भोजाको सत्यनारायणको पूजामा मिलाल घर, म त राति त के के त को कसले पुऱ्याउनु लिएर आयो, आएको त अक्षता पुछेर फालिदिए त रक्सी पो खाएर चाहिँ त्यसले त, त्यही भएर पो लट्ठ परेर केही नबोली आएर छ यो, मैले त अक्षता पुछेर फालिदिएँ भन्नुभयो, बुवा पनि हाँस्दिनु, ए यस्तो पो गरेर चाहिँ यसले अक्षता पुछिदिए हा हा गरिदिनु भयो भनेपछि त मैले राम्रो काम गरेछु।
ए
यो खानु नहुने चिज होइन रहेछ होइन। मैले खाएँ, कसैले गाली गरेन, कसैले हुँदैन भनेन होइन। त्यो बेलामा बुवाहरूले बिचरा रमाइलो रमाइलो भए, मैले बुवाहरूलाई दोष दिन खोजेँ होइन, उहाँहरूलाई बिचरा अचम्मै लाग्यो, अब नखाला भने जस्तो थियो होला, एक फेरि झुक्यो, झुकेर खायो होला।
ए त मायाले पनि तपाईँलाई छोडिदिए।
त्यसपछि हुँदै गयो। अहिले पनि म त्यो चिजले चाहिँ नि बिचमा जब म नमजाले क्रोनिकै भएँ, रक्सी नभइकन म हिँड्न नसक्ने, रक्सी नभइकन म मेरो त्यो हुन्छ नि, अहिले 14 वर्ष भयो।
ए
बिचमा एक दुईपटक मलाई त्यस्तै कन्डक्सन पऱ्यो, म फेरि आफै सेन्टर छ, सेन्टरमा म डिटक्समा गएर बस्छु कहिलेकाहीँ बिचमा होइन। तर 14 वर्ष भयो मैले त्यो लतबाट छुटकारा भएको। म पहिलोचोटि रिह्याब सेन्टर गएको 14 वर्ष अगाडि डिसेम्बर 6 होइन। बिचमा जब म मेरो कोही थिएन, अब रेडियोको प्रोग्रामहरू थियो, समाज थियो, साथीभाइ थियो, इष्टमित्र थियो, को पनि छैन, एक्लै घरमा होइन। त्यो बेलामा सम्झिन्थेँ, त्यो बेलामा मलाई बुवा आमाले मजासँग गाली गरे, अब यो खानु नहुने कुरा हो कान्छा, यो हुँदैन, हेर लत लाग्छ होइन, यो हुँदैन कान्छा, यो तैँले गल्ती गरिस् भनेर डर देखाएर सम्झाएको भए अथवा सिस्नो पानी लाएर पिटे भए होइन, यो चिज हुँदैन, यो पहिला म खान्थिनँ कि आज त्यही चिजले गर्दाखेरि मलाई यहाँसम्म पुऱ्यायो। यसमा दोष कसैको छैन, मेरै दोष हो होइन। एक्लो भएँ म, एक्लो एक्लो एक्लो, नितान्त एक्लो, कोही पनि छैन।
रक्सी खाँदा समस्या परे पऱ्यो नि पैसाको,
किन्न पर्नु सधैँभरि
के के गर्नु त्यसो भए त्यो स्ट्रगल पनि डेन्जरै गर्छ नि त मान्छेले खाने अम्मली।
धेरै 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 धेरै। मैले नाक टाँसेको पैसा शुद्ध चोरेर रक्सी खाएँ। नाक टाँस्छ नि, नाक टाँस, नागपञ्चमीमा नाक टाँस्छन् घर घरमा, नाक टाँसेको पैसा घरमै, अनि ठुलो घर पल्लो घर, त्यो नाक टाँसेको पैसा 2 रुपियाँ त हुन्थेन, चुरोट खाने बानी छ मेरो अहिले पनि, म बी फ्रेङ्क खान्छु मिलाएर, त्यो पनि खानु नहुने कुरा हो होइन।
ए
अहिले चर्चित मिडियामा भन्दाखेरि हुँदो रहेछ भन्ने ठान्नु होला, त्यो होइन। तर त्यो बेलामा पनि 1 रुपियाँ हुन्थेन, पसलतिर 1 रुपियाँको चुरोट कसैले उधारो दिन्थेन सर मलाई। त्यो लेभलमा पुगेको दुर्व्यसनले त्यस्तो बनाउँछ त मान्छेलाई, हेर्दाखेरि रमाइलो रमाइलो भन्छ नि त कसैले।
ए है
हिजोको दिनमा जब म रेडियोमा बोल्थेँ, बुवा हुनुहुन्थ्यो होइन, जसले जे पनि दिने होइन, ए त्यहाँ पठाइदिएन यसो गरिदियो भने ला लैजा। जब लतको कारणले सबैले छोडेर गए, श्रीमतीले छोडिदिनु, छोडेर गए त भन्नु मिल्दैन, उनले असाध्यै माया गर्ने हो मलाई। आज म जहाँ छु जे छु, मेरो तपाईँलाई थाहा होला, धेरैलाई भन्ने गरेको छु मैले, मेरो दुईवटा श्रीमती हो होइन, अहिले उनी बाहिर छिन्, असाध्यै सपोर्ट गर्ने अहिलेसम्म पनि उनको कारण हो म आज फेरि पनि यो आत्मविश्वास। अनि बिचमा पूजा आइन्, पूजासँग बिहा भयो हाम्रो, त्यो आफ्नो ठाउँमा छ। पूजाले मलाई धेरै, मलाई हेपाटाइटिस सी भएर म अस्पतालमा त्यो हुन्छ नि मरेको जिन्दगी बाँचिरहेको मान्छे, त्यो बेलामा पूजाले साथ दिएर फेरि नयाँ म छु साथमा, म बिहा नै गर्छु तपाईँसँग, टेन्सन नलिनु, तपाईँ सँगै हुन्छु भनेर उसले मलाई सबैले छोडेको बेलामा पूजाले साथ दियो होइन।
ए
अनि मलाई खुसी लाग्यो जिन्दगीमा।
त्यो तपाईँ एकदम बेवारिसी तरिकाले हिँड्नु थाल्नुभयो त?
म 10-20 रुपियाँ मागेर खाने भएको थिएँ पशुपतिमै। म घरमा अब अहिले पशुपति लास चलाएर आएको, त्यो यो खुसीको कुरा हो।
अघि मैले देखेँ।
अहिले पनि म लास चलाउनु यसै गरी म एकदम सम्मान जनाउँछु, तर त्यो बेलामा म पशुपति जान्थेँ। अहिले पशुपतिमा गएपछि सबैले माया गर्छन्, वीरेन्द्र दाइको लास लिएर आएको छ अरे व्यवहारिक भनेर पशुपतिमा त्यो हुन्छ नि, पशुपतिमै आश्रित भएर बस्ने, सडकतिर बस्नेहरूले पनि म उनीहरूलाई पनि माया गर्छु, किनकि त्यो जीवन मैले बाँचेको। पशुपतिमा अहिले बेलुका 5 बजी भात बाँड्न आउला खाना, प्रत्येक दिन खाना लकडाउनदेखि, किनकि सडकका मान्छेहरूलाई पनि भोक लाग्छ यार। किनकि म सडकमा बसेर आएको मान्छे, सडकका मान्छेलाई पनि त कोही मान्छे आइदियोस्, बोलिदियोस्, के खान्छस् के खाइस् भनेर सोधिदियोस् होइन, लाग्छ क्या तिनीहरूलाई। अनि
म त्यहाँ आउँदा त्यो के अरे त्यो तपाईँ एकदमै लावारिस भएर हिँडिसक्नु भएको थियो होइन, साथीभाइ सबैले छोडिसक्नु भएको थियो।
हो त नि,
तपाईँलाई रिह्याब सेन्टर पनि प्रायः होइन हाम्रो तपाईँको मामाको छोरा त्यो कसरी भेट भयो त्यो?
हो सेन्टर गएको मेरो मामाको छोरा नवीन
उहाँले खोज्दा पनि भेटेको थिएन भनेको।
हो नि, त्यो बाहिर ग्रेसनको
तपाईँ कहाँ जानुहुन्थ्यो चाहिँ, कहाँ जानुहुन्थ्यो?
म कहीँ पनि जान्थेन, घरै हुन्थेँ। फोन बेच्दै, अब बेच्नु त के बेच्ने, किन्छस् भनेर बेच्ने होइन कि, अब आफूसँग भएको मोबाइल फोनहरू आएको थियो त्यो बेलामा चाहिँ सेन्टु जानुभन्दा अगाडि। अनि अब रक्सी खाइदियो होइन, अनि त्यही हो भट्टी पछाडिहरूलाई त्यो लाभ दर राख डिक राख्ने पनि होइन फेरि।
ए
तर मोबाइल छ नि मेरो राम्रो खालको मोबाइल हो नि, लिनुहोस् तपाईँ भनेपछि उसले मोबाइल दिएपछि त उसले एक दुई दिन त रक्सी खान दिन्छ नि त। 20 रुपियाँको गिलास रक्सी 2 गिलास खाएपछि ढलिहाल्छ, 20 दुना 40, 50 60, 100 रुपियाँ भएपछि सिद्धो।
ए
हामीलाई धेरै पैसा चाहिँदैन नि। हार्डकोर ड्रग खानेहरूलाई पो त एक यतिको 16,000 17,000 भन्नु अहिले होइन, त्यो 100 रुपियाँ भयो भने पुरो इनफ होइन।
खाना नपुग्ने पनि होइन, कन्टिन्यू खाइ नै रहेछ, कहिले कसै गरेर जुधि नै रहेछ।
झुर्ने रहेछ, झुर्ने पनि रहेछ होइन। मैले त धेरै मान्छेलाई झुक्काए पनि घरका बुढी हुने बेलामा जोडेका टेलिभिजनहरू होइन दिने क्या म अरूलाई, बेच्ने होइन कि बेचे जस्तै भयो, तर पनि त्यसलाई दियो भने खुसी हुन्छ, म अलिकति रक्सी खुवाउला हुन्छ नि भन्ने खालको के पनि थिएन मेरो। मैले भनेँ नि, म आगो ताप्न त्यो बुवाको लास जलाएको त्यो मलाई सिनेरियो याद थियो नि त, ताहा त्यो आगो बल्ने होइन। आमा त म सानैमा बित्नु भयो मैले भने, हुन्छ पनि याद छ मलाई आमा, तर बुवाको लास जलाउने ठुलो भइसकेको थियो। अनि त्यो एक नम्बरको चितामा जलाएको म प्रायः जसो एक आज घाटमा लानु पऱ्यो बेला। अनि त्यो धातो देख्थेँ क्या म, घरमा सिरक थिएन, राम्रो ओढ्ने ओछ्यान थिएन, ज्याकेट थिएन होइन, घर थियो 3 तलाको, खेत छ होइन, 12-15 रोपनी जग्गा अहिले पनि छ, कोही पनि छैन। न त्यो खेत खनिदिने मान्छे छ, न रोपिदिने मान्छे छ कि होइन, घरमा पकाउनु चामल छैन। बिहान कसैले के खानिदियो भनेदेखि मैले आज त खानु पाएँ, बेलुका के खाने, बेलुका कसै साथीभाइहरूले चिउरा सिउरा यताउति होइन, भोलि बिहान के खाने भन्ने हुन्थ्यो। म अहिले दाइ कहिलेकाहीँ सोध्छु क्या म, त्यो लाइफ मैले कसरी बाँचेँ होला, कसरी कटाएँ त्यो दिनहरू। आफन्त इष्टमित्र सबैको चित्त दुखाइसकेको थिएँ मेरो कारणले। म अहिले उनीहरूलाई दोषै छैन, कसैलाई पनि दोष छैन, मेरै गलत बुझाइ गलत सोचाइ, किनकि दुर्व्यसनले मान्छेलाई असाध्यै घमण्डी बनाउँदो रहेछ। अनि too much ego will kill your talent भन्छ क्या, धेरै घमण्डले चाहिँ मान्छेमा भएको खुबीलाई पनि मार्दिँदो रहेछ। मेरो त्यस्तो खुबी थियो त, रेडियोमा बोल्थेँ, सबै चिजमा गिटार बजाउने, गीत गाउने, एक्टिभ स्मार्ट, त्यो सबै डिमोरलाइज हुँदै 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 मेरो सेल्फ एस्टिमै खतम भयो होइन। एक्लो भएँ। मैले भने नि यति हो दाइ, काका, मेरो काका, मलाई त्यो भन्नलाई अप्ठ्यारो लाग्दैन, किन काका हो नि, मेरो काका हो, मलाई कुनै समय माया पनि गरे हो, अहिले पनि माया गर्नुहुन्छ होला होइन। मेरो घर र काकाको घर सँगसँगै मेरो बुवा त विदेशसक्नु भएको थियो, अनि त्यहाँबाट सब मिटर ल्याएको थियो क्या, मेरो बाउले हालिदिएको सब मिटर, बुवा त बित्नुभयो, बत्ती बाल्नलाई क्या होइन।
ए
अनि सब मिटर लिएर आएको, अनि 100 मिटर अनुसारको पैसा चाहिँ नि महिना महिनामा तिर्ने गरेको थियो, किनकि हाम्रोमा मिटर हाल्नुलाई के हो बुवाहरूले त्यहाँ हाल मिटर त्यहाँ नै हाल। त्यो 100 मिटर यस्तो हो कि 3 वर्ष त म ब्ल्याकआउट बसेको थिएँ अन्धकारमा होइन। सब एउटा बत्ती बाले कति पैसा पर्छ, एक महिनाको 20 रुपियाँ होला।
ए
हामी सडकमा अहिले दिन मिनिमम 200 जनालाई निःशुल्क भात बाँड्छु। एउटा लास जलाएको 10 देखि 11 हजार लाग्छ। म को को मान्छेको लास जलाउँछु त्यो अहिले मलाई त्यस्तो लाग्दैन कहिले पनि। तर त्यो एक महिनाको 20 रुपियाँ हो, म एउटा बत्ती बाल्ने होला नि केटो बिचरा। त्यो काकाले, मेरो काकाले एक दुई फेरि त होला मुसाले हल्ला होला तार छुट्यो होला भन्ने ठान्नु होइन, गएँ काका बत्ती निभ्यो भन्थे होइन, ल ल भन्नुहुन्थ्यो, बोल्थ्यो एकछिन। फेरि 2-4 दिनपछि फेरि निभ्नु थालेपछि फेरि कति भन्न जाने होइन, पैसा पनि तिरेको थिएन होइन, अब छैन। अनि बत्ती निभ्यो काका त्यहाँ हल्लो कि भनेर ल ल भन्ने पछि थाहा भयो होइन। अनि काकाले जाना जाने पैसा त्यो 100 मिटरको म पट्टि आउने तार बत्ती निभाइदिनु भएको छ, लाइन काटिदिनु भएको छ। त्यसपछि जिन्दगीमा भन्न गएन बत्ती निभ्यो भनेर। 3 वर्षसम्म म बत्ती नभएको घरमा बसेँ। मेरो घरमा बत्ती पनि थिएन।
है
मैले असाध्यै त्यो सम्झिँदाखेरि चाहिँ नि न खाना थियो न केही थियो, कारण त म हो, म फेरि पनि भन्छु त्यो काकाले पनि मलाई क्या, काकी बिचरा एउटा बत्ती बाल्छ कति नै पैसा पर्छ, 15 रुपियाँ 10 रुपियाँ एउटा बत्ती बाल्छ, किन गर्छ र हिटर बाल्दैन, भात पकाएर खाँदैन, उज्यालोमा बस्नुहोस् न त यार। म लोड सेडिङ हुन्थ्यो क्या त्यो बेला फेरि होइन, लोड सेडिङको बेला थियो मेरो घरमा जहिले पनि लोड सेडिङ। अनि साथीभाइले लोड सेडिङ भयो भने त म हुन्छ नि घरमा मैनबत्ती बाल्छन्। कहिलेकाहीँ मेरो साथी मधु, यो साथी घरमा पनि आज खाना खान आऊ भन्थे होइन, जान्थेँ म, उनीहरू जान्न भन्दा भन्दा पनि बोलाएर जान्थेँ। दसैँ यसो हुन्छ नि पर्वहरूमा अनि उनीहरूको कोठामा राख्थेँ मलाई होइन, मैनबत्ती चोरेर ल्याउँथेँ क्या म, उज्यालोमा बस्ने र।
अहिले सम्हालिनु। अब त हामी पास्टबाट धेरै कुराहरू सिक्नुपर्छ। तपाईँ स्ट्रङ हुनुहुन्छ, सबैलाई तपाईँले खुसी बनाइ जे होस् मृत आत्मालाई तपाईँले अहिले मान्छेको एउटा हुन्छ नि मरिसकेपछि त्यो आत्मा भड्किरहन्छ अरे कि त्यो शरीर त्यहीँ रहँदाखेरि हेर्नु त त्यो मान्छेहरूको आफन्तले छोडेर कतिले सरेन्डर हात उठाएर हिँडेका मान्छेहरूलाई तपाईँले जे होस् पशुपतिमा लगेर दाह संस्कार गरिदिनु भएको छ।
खुसी लाग्यो त्यो कुरा।
यो पुनित काम गर्नुभएको छ। आज यसैको लागि तपाईँले त्यत्रो धेरै भोग्नु भयो।
यस्तो हुन्छ, यसरी तपाईँले जसरी मसँग कन्भर्सेसन गर्नु यसरी कसैले सोधिँदैन क्या, यसरी भन्न पनि पाइँदैन। र रत्नमार्गको सडकमा बसेर अथवा घरको अगाडिपट्टिको चोकमा, बारेको चोकमा बसेर म यस्तो भएको थियो यस्तो भएको थियो भन्ने कुरा भन्ने नै आउँदैन, कुरा पनि हुँदैन। जसले सोधिदिन्छ म भन्न चाहन्छु त्यो चिजहरू यी आँखाबाट आँसु बगेर निस्किन्छ, हल्लो हुन्छ। मैले त्यो लाइफ पनि बाँचेँ होइन। जिन्दगीमा कमी कमजोरी हुन्छ सबैको। मैले त्यो मलाई श्रीमतीले, बाले, आफन्तहरूले मलाई जसले माया गर्थ्यो उसले नखानै भन्थ्यो नि त, हुँदैन। यो चिजबाट पर बस। म झोक्क्याउँथेँ, हँस भन्थेँ, फेरि खान्थेँ, फेरि त्यही लत त्यही सङ्गत होइन। आजित भएर मलाई श्रीमतीले माइत बसेको भने सपेर लागि म भएन भनेदेखि माया गर्ने मान्छे हुँदैन होला कि भनेर बिस्तारै बिस्तारै मेरो नभइसकेपछि सबै हारे हो नि त होइन। विश्वासमा घात, फेरि विश्वास, फेरि घात, फेरि विश्वास, फेरि घात भनेपछि कतिपटक विश्वास गर्ने, विश्वास गर्नेहरूले पनि भरिदिने, कतिपटक भरिदिने, यो जेसुकै गर भनेर म एक्लो भयो। अनि त्यही भएर म धेरै पटक मरेँ, धेरै पटक बाँचेँ मान्छे, धेरै पटक मरेँ, पटक पटक मरेँ, पटक पटक धेरै पटक बाँचेँ म। खालि आज तपाईँले भन्नुभयो भने यही बेवारिसको सेवा गर्नु लेखा रहेछ, आज खुसी लाग्छ मलाई। अनि त्यस्तो लाइफ थियो मेरो, तर जस्ट because of दुर्व्यसन है। त्यो म चाहिँ अहिले पनि साथीभाइहरूलाई भन्न चाहन्छु, जति पनि बाहिर बसिरहनु भएको छ, कतिलाई यस्तो लाग्छ क्या खाने मान्छेहरूलाई, हमने पिया त गङ्गाजल उसने पिया त दारू भने जस्तो लाग्छ। मैले खाएको त ठिक छ नि, मैले गजबसँग खाएको हो, म मिलाएर खान्छु, लेभलमा खान्छु, यो छु होइन।
मैले खाएर घरमा झगडा गरेको छैन अथवा बुढीलाई दुखेको थियो भने त्यसले जस्तो सुतेर खायो, त्यसले जस्तो झुक्याएर खायो भन्ने खालको हुन्छ। मैले चाहिँ ठिक गरेँ, उसले चाहिँ त्यो चाहिँ ट्वाक्यो भन्ने खालको त्यो घमण्डले पनि मान्छेलाई
आफू कस्तो भएपछि थाहा हुँदैन।
थाहा हुँदैन नि। एक्लो भने मामाको छोरो त कस्तो इन्सिडेन्टली आएको, एक महिनाको छुट्टीमा आएको रहेछ नवीन। म मामाघरै बसेर पढाएँ, ऊ र म साध्यै मिल्ने साथी, दाजुभाइ मामाको छोरो भए पनि हामी साथी जस्तो एकदम होइन। अनि म त अब एक्लो भइसकेको थिएँ नि त, सबैले यो के छैन होइन, कसैले विश्वास पनि गर्दैन सुरु। त्यो लेभलको यार रेडियोमा त्यो प्रोग्राम गरेर सबैले हाई हाई गरेर बाउको साथीहरूले पनि वाह यार तैँले बोल्या सुनेको थिएँ मैले, त्यो पनि अहिले युट्युबहरू थिएन, रेडियोकै जमाना थियो होइन। अनि वाह तैँले यो गरिस् त्यो गरिस् भोलि त्यस्तो एउटा रेडियो नेपालदेखि नै सुरु गरेँ अब मैले। एफएम यो फ्रिक्वेन्सी मोडुलेसनहरू पनि थिएन होइन, पछि रेडियो भने एफएमतिर पनि गएँ। अनि त्यो हुन्छ नि साथीभाइ आफूभन्दा ठुल्ठुलो मान्छे बाउको साथीहरूको सङ्गत घमण्ड क्या। त्यसपछि म त गजब रहेछु भने जस्तो भयो। बिस्तारै बिस्तारै जब त्यो कुलत होइन, मामाको छोरो आयो, अमेरिका गएको थियो। मैले के सोचेँ भनेदेखि ला ऊ आयो अरे भने त हल्ला हुन्छ नि त। मोबाइल थिएन मसित, मोबाइल भएको मोबाइल कसलाई दिने खाइदिनु रक्सी होइन। बुढीले पटक पटक कति मोबाइल किन्दा बाइकहरू थियो मेरो हुन्छ नि, त्यो त्यस्तै हुन्छ नि। अनि एक्लो भइसकेपछि चाहिँ धेरै चिज सम्झना आउँदो रहेछ क्या मलाई होइन, त्यो नगरमा ल्याए भए हुन्थ्यो, नखाएको भए हुन्थ्यो। अनि बुढीले ऊ मलाई 4 फेरि भेट्न आइसकेछ, अमेरिकाबाट आएको मान्छे, उसको परिवार भेट्न पर्ला, 12 वर्षपछि आएको, तर भोन्डे खै भनेर चाहिँ ऊ मलाई भेट्न आउँदो रहेछ घरमा, मोबाइल छैन। अनि मेरो घरको चोकबाट म कहिलेकाहीँ बिहान उठेर म फेरि जति खाए पनि जे गरे पनि अहिले पनि म 5 बजी त घरबाट उठेर हिँडिसकेको हुन्छु।
ए
माथिको चोकको पसल साथीभाइको जक्सनमा होइन, नागमाया चट्ट चिया खायो। अहिले चाहिँ नि बिहान त्यो बेला नि म निन्द्राले चाँडो छोड्ने, अनि यसो हिँड्ने परपरसम्म पुग्ने होइन। त्यो नखाइकन नि म 3-4 दिन पनि नखाने होइन। चिया स्या कोही अब उधारो सुधारो दिने अथवा पसलमा गएर बसिरहेपछि त कसैले कसैले दिने खान त चिया भनिहाल्छन् नि होइन। अनि चिया चुरोट गर्थेँ। बिचरा आएछ अनि घरतिर सोध्दो रहेछ क्या, कहाँ गयो विनय भन्दो रहेछ। अब जावलाखेलको केटो लक्का जुबान अमेरिकाबाट आएको होइन, साथी लिएर आउँदो रहेछ बाइकमा। भन्न त भन्थे मलाई त्यो घरतिर पसलतिर, तँलाई साथीहरू भेट्न आएको थियो को दुईजना भन्थे। अब मलाई भेट्न प्रायः आइरहन्थे होइन साथीभाइहरू, कहिले खाने मान्छे हुन्छ नि कोही आयो। मलाई त्यो आयो भन्ने कुरो सोच किन भएन भनेदेखि अब अमेरिकाबाट आएको त छ अरे बिदामा, तर त्यस्तो मिल्ने मान्छे मसित असाध्यै मलाई चाहिँ तँ यहाँ बस्ने मान्छे बुझिस्, तँ अमेरिका जानुपर्छ भन्थ्यो मलाई होइन। त तेरो दिमाग यहाँ कहाँ हुन्छ, तेरो त खतरा, तेरो आँट हिम्मत दिमाग यहाँ नेपालमा बुझ्दैन, अब बाहिर हो भन्थ्यो। ऊ चाहिँ गयो। अनि आउँदो रहेछ। मलाई किन त्यो आएन होला, त्यो होइन होला किन लाग्यो भने म ठुलो मान्छे भइसक्यो अब होइन। मैले लभ गरेर बिहा गरेर I love you भनेर मजासँग अँगालो मारेर चाहिँ नि तँ बिना म छैन, म बिना तँ छैन सर, त्यसरी लिएर आएको श्रीमतीले त छोडेर जाने बनाउने त्यो रक्सी। अनि त्यही चिज फेरि को कारणले गर्दाखेरि त्यस्तो श्रीमती, त्यस्तो साथीभाइ, त्यस्तो दाजुभाइ, त्यही कारण रक्सी हो, दुर्व्यसन हो, त्यसको कारणले त सबैलाई पर बनायो, मेरो रगतका नाताहरूलाई पर बनायो, मैले मन छाटेर लिएर आएको श्रीमतीलाई पर बनायो, मेरो आन्द्राबाट मेरो रगतबाट जन्मेकी छोरीलाई पर बनायो मबाट, त्यो रक्सीको कारणले, मेरो गलत सोचको कारणले भने त्यो मामाको छोरो यार अमेरिका गइसक्यो अहिले, अर्कै संसारमा गइसक्यो, एक महिनाको छुट्टीमा आएको, त्यसले त मलाई त के गर्छ र, त्यसले त ठुलो मान्छे भइसक्यो, म बिर्स्यो होला उसको, त्यो सोचिरहेको मैले चाहिँ अब त्यो हुन्छ नि। तर कता कता आश छैन हुन्थ्यो कि म नवीन आछ अरे। अनि एक दिन चाहिँ नि मलाई भन्थ्यो, भन्न त को आयो होला, घरनिरको पसलमा बाटैको छेउमा पसल छ एउटा सानोमा बसिरहेको थिएँ यसरी बिहान होइन 8 बजीतिर सुरुरु बाइक गयो क्या बिस्तारै उतातिर होइन, मेरो घर यतातिर छ, सुरुरु गयो, देखेँ पछाडि नवीन हो होइन, अगाडिपट्टि हेलमेट लगाएको छ, कोही होला होइन नवीन।
ए
अनि सोच के आयो भने सिरुटारतिर तिमीहरूको आफन्त कोही साथीभाइ थियो होला होइन, विदेशबाट आएको, कसैले भेट्न आयो होला, बाटो पऱ्यो होइन, त्यो मेन रोड बालकोटको बाटो, बालकोटतिर जाने मेन पाटन जाने बाटो भन्ठाने बाइक बिस्तारै छ गयो।
ए
मेरो मनमा त्यो आइरह्यो होइन,
ए
हुन्छ नि मनमा त त्यसले त मलाई बिर्स्यो, किनकि मेरो कारणले गर्दाखेरि मैले सबैलाई पर बनाएँ, मेरो गलत सोच गलत दुर्व्यसनको कारणले म एक्लो छु, मैले कसैबाट आश गर्नु हुँदैन, अब म आफै राम्रो हुनुपर्छ सकेँ भनेदेखि होइन।
नभएदेखि म सबैलाई गुमाइसकेँ, मैले सबै चिज भएर सबै चिज गुमाएँ मैले भन्ने मलाई 100% क्या। अब म कसरी अब उम्किने होइन, यो कुलतबाट चाहिँ नि म कसरी छोड्ने हुन्थ्यो।
ए
फेरि बाइक फर्केर आयो होइन, फर्केर आएपछि नेभर डे आइज भन्यो है नवीनले, यहाँ आइज, तँलाई साले कति दिन भयो मैले खोजा, उसको बोली यस्तै गएँ भने किन घर जाउँ हिँड भन्यो, होइन आइज न त चिया खाएँ, हामी त हुन्छ नि त, म रमाइलो छ, आइज नि चिया खाएर जा ओर्ल्यो। अनि अगाडिपट्टि पनि अर्को मामाको छोरो क्षितिज भन्ने पनि यसो लाग्यो, चिया खान लाग्यो, त्यसले मेरो ताल हेऱ्यो, नुहाएको महिनौ भइसक्यो होइन, लुगा छैन, त्यो लुगा के लुगा भन्ने त्यसलाई, त्यो मैलो चप्पल एउटा खुट्टामा निलो फित्ता भएको, अर्को खुट्टामा पहेँलो फित्ता भएको चप्पल होइन, त्यो पनि त्यस्ता खालको त्यो हुन्छ नि त होइन।
ए
खुजुक्क लाएर बसिरहेको थिएँ साधारण चिया पसलमा, अनि चिया हुन्छ नि, अनि खायो चिया, चिया लिएर उता अमेरिकन सिस्टम हो त, चिया लिएरै जाउनु घर भन्यो, खाना खाएर उसलाई घरमै कुरा गर्नु मन लागेको छ मलाई। घर गयो, मेरो घर सबै हुन्छ नि भित्र त्यो माटोले खाएर पानी चुहिने जस्तो भएको, त्यो कता कताबाट ओढ्ने ओछ्याउने थिएन, ओछ्याउने थिएन होइन, थियो तर त्यसलाई ओढ्ने ओछ्याउने भनिँदैन, त्यो त्यस्तो तरिकाको तन्ना जस्तो ओढ्ने होइन।
ए
अनि त्यस्तो पुऱ्याउँछ क्या, साँच्चै हो भने लतले।
ए
अनि त्यो ठाउँमाबाट मलाई उसले चाहिँ नि अनि रोयो, कस्तो हुनु पर्ने मान्छे के भयो भने त यो यार, मलाई भावनाले भने, सबैले भने यार तेरो यस्तो भएर फेरि एकदम चोबारमा छ सेन्टर इन
तपाईँको अलिकति अघि भाउजूको पनि कुरा गर्नुभयो, फर्स्ट म्यारिड होइन, तपाईँ टेक्निसियन होइन, रेडियो टेक्निसियन
रेडियो तपाईँलाई सबै थाहा छ।
हिट्स एफएम के केमा काम गर्नुभयो?
हिट्समा गरेँ, रेडियो नेपालमा गरेँ, पर्यावरणमा गरेँ। पर्यावरणको स्टेसन नै मैले हेरेँ हो। मसँगैका साथी नरेश भट्टराई, दिपेश श्रेष्ठ अस्ट्रेलियामा छ, सिद्धार्थ छ होइन।
ए त्यही बेलामा त्यही रेडियोमै कार्यक्रमहरू के के गर्दाखेरि तपाईँको टेक्निसियन के एकजना नम्बर मिस्टेक नम्बर भएपछि भाउजूसँग पहिलो भाउजूसँग लभ पऱ्यो होइन हो?
कमलासँग मेरो कमला यो बेला रमाइलो कुरामा उनको नाम पनि लिनुपर्छ।
ए
त्यो बेलामा चाहिँ नि मेरो त्यो बेलामा रेडियोमा त गर्थेँ म, त्यो मेरो एउटा टिकट काउन्टर थियो होइन, टिकट काउन्टर थियो।
ए
त्यसमा त्यही नवीन मामा छोरो ऊ चाहिँ अमेरिका जान भनेर तम्सिरहनु जहिले पनि जाऊ खेले कान्तिपुरमा टक्क मेरो टिकट काउन्टर थियो।
ए
अनि रेडियोमा पनि गर्थेँ, त्यहाँ पनि एउटा टिकटिङ काउन्टर जस्तो गर्थेँ। त्यसपछि बिहान भएपछि नि म चाहिँ बिहानै खोल्ने होइन, मेरो आफ्नो टिकट काउन्टर। अनि उनीहरू चाहिँ नि 8 बजेपछि 9 बजेपछि त्यो उठेर त्यहाँ चिया खाने, म अफिस जान्थेँ, जाउलाखेल चोकैमा थियो, आउँथेँ। अनि त्यो बेलामा चाहिँ नि बाहिर अस्ट्रेलिया जाने अमेरिका जाने भनेर चाहिँ त्यो के के पढ्ने ओर्नेको हुन्छ नि, त्यो यहाँ बागबजार पुतली सडकमा के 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 भनेर विज्ञापन आइरहन्थ्यो।
ए
अनि नवीन आयो एक दिन, घन्टा हेर त त्यहाँ आजको विज्ञापन आएको छ अरे होइन, त्यहाँ यसो यसो छ अरे, फेरि त्यो फोन लगाएर त भयो भन्यो। कान्तिपुरमा हुन्थ्यो क्या म कहाँ, कान्तिपुर डेली आफै फोन गर्नु भने फेरि म कहाँ त्यस्तो अहिलेको जस्तो रिडायल गर्ने खालको हुन्छ नि, त्यो नम्बर हेर्न सक्ने खालको फोन हुन्थेन अब होइन।
ए
त्यो बेलामा अर्कै खालको त्यो एनडिसीले दिएको फोन हुन्छ नि, नम्बर थिच्यो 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 होइन। अब अहिले त त्यो रिडायल गर्ने त्यो डिजिटल छ नि त। अनि त गर त कुरा गर्न जाने छ, कुरा गर्न बुझ्न के रहेछ भनेर भन्यो उसले। मैले 5 28 4 28 4 12 थिच्नु पर्ने रहेछ। अहिले पनि नम्बर मलाई कन्ठै छ क्या, नम्बर अहिले पनि कन्ठ छ।
अहिले पनि नम्बर याद छ?
त्यही कारणले त्यो चाहिँ नि नम्बर चेन्ज होला कि उनको घरको होइन। अनि उनको घरमा चाहिँ नि उनको बुवा गृह मन्त्रालयमा हुनुहुन्थ्यो। अनि त्यो बेलामा सुविधाको फोन एउटा उहाँको घरमा थियो, धेरै कम मान्छेको घरमा ल्यान्डलाइन फोन हुन्थ्यो, उसको घरमा पनि थियो, किनकि बुवाको सुविधाको फोन।
हो।
अनि मैले अब त्यो थिच्दा थिच्दा नम्बर कन्ठ भइसक्यो नि त मलाई होइन। अनि यसो हेरेर यतातिर कान्तिपुर राखेर मैले 4 28 5 12 थिच्नुपर्ने, मैले 5 28 5 12 थिचेछु।
ए
त्यही हो मेरो जिन्दगीको, मेरो भाग्य भन्ने कि होइन, मेरो दुर्भाग्य भन्ने कि, मेरो लाइफको चाहिँ नि होइन। उनी चाहिँ एसएलसी जान्थ्यो घरमा बसेको रहेछ रिजल्ट कुरेर।
ए
अनि मैले 4 28 5 12 थिच्नुपर्ने ठाउँमा 5 28 पुगेछ, 5 28 5 12 भएछ। केटीले फोन उठाएन। अनि त्यो ठाउँमा केटी नै उठाउने हो क्या रिसेप्सनतिर। अनि
त्यसपछि कन्भर्सेसन सुरु गर्नु थाल्नुभयो।
कन्भर्सेसन खतरा भयो त्यो, तपाईँले कहाँबाट थाहा पाउनुभयो होइन, त्यो खतरा कन्भर्सेसन।
अनि
त्यसपछि मैले फोन गरेँ कहाँ हो यो भनेर, किनकि मलाई एक दुईवटा लभ सप भन्ने पहिला क्याम्पस स्याम्पसतिर हुन्थ्यो नि त, अनि त्यसले पनि मलाई एकदम हुन्छ नि ल माया प्रेम भनेर भने जस्तो लाग्थ्यो। अनि म त्यो के अरे लभसप भन्ने के अरे भने जस्तो लाग्थ्यो नि त। केटीहरूलाई म डङ्ग दिइहाल्ने लभसप अनि 5 5 12 त्यहाँ नम्बर होइन फलानु पुलिस सडक यसो हो भनेर सोधेँ मैले होइन। तपाईँले ब्लफ कल गर्नुभयो भने त्यहाँदेखि तपाईँले होइन ब्लफ कल होइन भन्नु न हो कि होइन भने मैले होइन भने होइन होइन तपाईँ यतापट्टि मस्किन थालेँ। अनि मैले त गाली गरेँ त्यसलाई, तपाईँले के भन्नु ठान्नु भएको छ होइन, म केटीबाट धोका भयो भने म केटीबाट उ भयो भने यो होइन, मलाई सबै केटी यस्तै हुन्छ हेर्नुहोस्, मैले ब्लफ कलै गर्नु नै छैन कसैलाई पनि।
ए
यो खालको चाहिँ एउटा उ रहेछ कन्सल्टेन्सी के के रहेछ, त्यसमा चाहिँ अमेरिकाको लागि के के आएर रहेछ। मेरो मामाको छोरो मेरो भाइले त्यसमा एकचोटि फोन गरेर के रहेछ त प्रोसेस बुझ भनेर मैले फोन गरेँ।
ए
यो 4 28 5 12 होइन त भन्यो भने होइन ब्लफ कल हो यो त रङ नम्बर 5 28 5 12।
ए
तपाईँले यहाँ के के गर्दै थियो मलाई रनक्क रिस उठ्यो। अनि मैले ए नानी म यो आइमाई केटीहरू भनेपछि वाक्क मलाई यो लभ माया प्रेम यो सबै मिथ्या लाग्छन्, सुन यहाँ भनेर होइन, सुन होइन तिमीलाई मैले ब्लफ कलै गरेर जस्तो लाग्छ भनेदेखि मेरो नम्बर यति हो। उसको दिमाग कस्तो सार्प क्या, मेरो यहाँ टिकट काउन्टर छ सानो, मेरो यहाँको नम्बर यति हो, जुनसुकै बेला तिमीले फोन गरेर मलाई फेरि के अरे त्यो चेक गर्न सक्छौ, के कुरो गरेर ब्लफ कल गर्नु जस्तो लाग्यो कहाँ हो भनेर चाहिँ मैले त्यो सिम्पल्ली घप्काएर फोन राखेर त्यहाँ फोन गरेँ, पछिबाट हेरेरै गरेँ, त्यहाँ कुरा भयो के के कुरा भयो, उसले त्यहाँ चाहिँ भाइको कुरा भयो।
ए
एकैछिनपछि चिया खानु फोन आयो, घन्टी बज्यो, अब कसैको फोन होला होइन, म त आइरहने फोन दङ्ग उठाएँ, हेलो भने, अनि एकछिन बोलिनन्, हेलो हेलो भने अनि मैले चेक गरेँ, त्यो मलाई कस्तो माया लाग्ने तरिकाले क्या, मैले चाहिँ अहिले हजुरले चेक गर्नु भन्नुभयो होइन, ब्लफ कल हो कि भनेर मैले अघि नै हजुरले फोन गर्नुभयो मै हो, मैले तपाईँको नम्बर हो कि भनेर चेक गरेँ मैले भने हो होइन।
ए ए
त्यसपछि दिमाग सार्प रहेछ नम्बर ट्याक्कै। अनि एक दुई दिन बिहार फोन सोन गर्ने यताउति जोस गर्थेँ। अनि उनले चाहिँ मलाई सम्झाए, तपाईँले पहिलो दिन भन्दाखेरि भनौँ न केटी भनेपछि तपाईँलाई इरिटेट त्यो हुन्छ, सबै केटी एकै नासका हुन्छन् जस्तो गर्नुभयो होला, क्याम्पस स्कुलमा तपाईँको लभ थियो होला, माया थियो होला, धोका थियो होला, सबै त्यस्ता हुँदैन, त्यो कस्तो तरिकाले सम्झाउनुतिर लाग्यो, ठिकै ठिकै हुन्थ्यो।
त्यहाँबाट प्रेम जागियो,
त्यसपछि एकदम त्यो तरिकाले विवाह नै गरेँ।
विवाह पनि गर्नुभयो भागेर कि?
होइन हामीले मन्दिरमा घर परिवारमा भन्दा पहिला भाग्यो, मामा घरमा बस्यो, सानो बाबु घरमा। अनि त्यसपछि
तपाईँ त्यो बेलामासम्म ड्रिङ्कसिङ गर्ने यताउतिमा गइसक्नु थिएन है?
थिएन नि त्यति बेलासम्म थिएन, त्यस्तो कुलत चाहिँ थिएन।
पछि चाहिँ विवाहपछि चाहिँ तपाईँको सुरुवात भएको थियो त्यो खाने?
विवाह भएन, विवाह पहिल्यै हो। त हजुरले अघि नै भन्नुभएको थियो छ्याङ छ्याङ कहिले काहीँ रमाइलो होइन, मोटो हुनुपर्छ भन्ने खालको होइन, त्यो हिसाबले।
त्यो चाहिँ फर्स्ट तपाईँको मेमोरी भयो।
तर त्यसपछि चाहिँ नि हुन्छ नि माया गर्ने मान्छे भेट्टाएँ होइन, अनि खल्तीमा पैसा पनि भयो, अनि बुवा पनि हुनुहुन्थ्यो, अब ट्राभल एजेन्सी जस्तै एउटा टिकट काउन्टर जस्तो यताउति भन्नु थाल्यो, अनि माया गर्ने हो भनेपछि अनि अन्त खान थालेँ खान थालेँ खान थालेँ, श्रीमतीले असाध्यै माया गर्ने, अनि नखाऊ नखाऊ नखानु भन्दा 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 पनि मलाई जोर जबरजस्ती होइन दुःख असाध्यै दिएको छु मैले सबैलाई, श्रीमती लगायत होइन धेरैलाई। अनि झन् झन् बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, बिचमा फेरि बुवाको एक्सपायर भएपछि त झन् धेरै भयो, झन् सबैले छोडेर गएपछि त झन् धेरै भयो। अनि जिन्दगी यही रहेछ, तर मर्नदेखि डर लाग्थ्यो मलाई, म किन मर्ने होइन, रेडियोमा बोल्ने मान्छे हो म, अनि म त्यो बेलामा पत्रिका कहिलेकाहीँ हेर्थेँ होइन, अनि के लाग्यो थाहा छ मलाई चाहिँ, भर्खर भर्खर एफएमहरू खोल्ने जमात आएको थियो क्या त्यो बेला होइन। अनि कालीकोटमा एफएम खोलेर होइन, झापाको पनि केही ठाउँमा पनि एफएमको स्ट्यान्ड के अरे टावर हाल्नु लाग्यो अरे होइन, टावर हाल्ने हाम्रो सन्तोष भट्टराई फेरि होइन, त्यसको नाम पनि बिर्सिनु हुँदैन मैले, हाम्रो सन्तोष भट्टराई भन्ने छ नेपालीको रेडियो 88.8 टावर छ यताउति गर्छ। अनि साथीभाइलाई मैले चिने हो नि त रेडियोमा गर्दा होइन, यो त हुने होइन, मलाई चाहिँ कसरी छोड्ने त, मामाको छोरोले त्यो त्यसरी लग्यो मलाई, त्यसको कुरा पनि छ म भन्छु। तर मलाई के लाग्थ्यो भनेदेखि अब म त एक्लो भएँ, छोड्न सक्दिनँ, तर छोड्नुपर्छ मैले होइन। अनि यही गाउँमा बसेर, यही समाजमा बसेर, यही टोलमा बसेर सक्दिनँ म नयाँ मान्छे भएर आउँछु होइन, म एक दुई वर्ष हराइदिन्छु होइन, ए पर जान्छु नि यतैतिर कालीकोटमा एफएम होइन, किनकि म त रेडियोतिर उ भएर त्यहाँ जान्छु। त्यहाँ गएर चाहिँ नि भनौँ कालीकोटतिर कतैतिर यसो अलिकति पैसा जम्मा गरेर चाहिँ नि भनौँ न बस चढेर कसैलाई नभनिकन गइदिन्छु, कसैलाई थाहा हुँदैन होइन। अनि त्यहाँ रक्सी खान्न भएपछि छोड्न जाने क्या म, त्यहाँ गएपछि त आफ्नो सर्भाइभ त हुनु पऱ्यो, के गर्नु त भनेपछि दिमागमा आउने क्या कहिलेकाहीँ मर्न जानेमा के बिखार मर्ने झन्डेर मर्ने भन्ने खालको हुन्थेन क्या मलाई। बाँच्नुपर्छ, केही गर्नुपर्छ, छोड्नुपर्छ, यो चिजले बिगारे अब nothing is impossible all over the universe यार, असम्भव के पनि छैन, सकिन्छ भन्ने खालको चाहिँ नि हुन्थ्यो।
भोग्नुपर्छ।
तर लत च्याप्दै लान्थ्यो। अनि कालीकोटतिरको एफएमतिर जान्छु अथवा नचिन्ने ठाउँमा गाउँमा। अनि एफएम भनेको कहाँ हुन्छ त? बजारमा हुन्छ नि त, ठ्याक्क बजारमा, सहर बजारमा हुन्छ।
ए अँ
त्यहाँ गएर चाहिँ नि होइन, म फलानु मान्छे रेडियोमा बोलेको छु भन्दिनँ। अनि बजारमा चाहिँ एफएम सँगसँगै भात होटेलहरू हुन्छ नि त, चिया पसलहरू, रेस्टुरेन्टहरू, त्यहाँ गएर हजुर मलाई काम दिनुहोस्, मलाई भाँडा नि माझ्न आउँछ, सबै चिज आउँछ, भात पनि पकाउने, म खतरा पकाउने होइन, अनि खानासाना पकाउन आउँछ भनेर ज्ञानी भएर रोक्सिन आएन, छोड्दैन नि त म त्यहाँ। त्यहाँ जान्छु। अनि त्यहाँ यसो एउटा दुइटामा ट्राई गरेपछि त मलाई काम दिइहाल्छन्। अनि त्यो होटलमा यति सुत्थेँ, बरु भुइँमा त्यस्तो ठाउँमा सुतेको मान्छे एउटा ओढ्ने पायो भनेदेखि सुतिहाल्छु।
ए
अनि होटलमै कामसाम गर्थेँ। त्यो होटलमा फेरि के अरे रेडियोको मान्छेहरू आउँछन्, उनीहरूसँग सम्बन्ध बढाएर म पनि बोल्न सक्छु भन्ने तरिकाले अनि त्यहाँबाट रेडियोमा एक दुई वर्ष बोल्छु। रक्सी खानु हुँदैन, किनकि मैले रक्सी खाएको थाहा पाउनु हुँदैन उनीहरूले, नभए मलाई काम दिँदैनन् भन्ने तरिकाको सोच क्या।
ए ए
नयाँ ठाउँमा गएर छोड्दै छोड्दै बिस्तारै छोड्दै चाहिँ फेरि काठमाडौँ आउँछु, अनि फेरि म नयाँ जीवन सुरु गर्छु जस्तो सोच आउँथ्यो। तर जानु पैसा हुन्थेन, कहिले के हुन्थेन, फेरि 2-5 दिन रक्सी नखाइदियो होइन, फेरि त्यही ल त्यो मामाको छोरो 3-4 फेरि मलाई भेट्न आइसकेछ। हेर्नुहोस् त, मलाई नभेटेको, आउने सोध्ने जाने यसो घुम्दो रहेछ। त्यो दिन अल अफ सडन भेट भयो। ऊ त्यही दिन बेलुका राति 12 बजेर 5 मिनटको फ्लाइट रहेछ, त्यही दिन बेलुका ऊ फर्केर पनि त्यो दिन पनि बिहान आएर नभेटेर फर्केर गइसकेछ। जबीखेल जानुपर्ने इमारतको चोक ठ्याक्कै कृष्ण मन्दिर भन्ने छ, त्यहाँ मेरो ज्वाइँसँग भेट भएछ। फेरि मेरो बहिनी कहाँ गएछ, मेरो बहिनीको बिचमा ठुलो बहिनीले खुब माया गर्छ मलाई, भावना दाइ त गइहाल्छ छैन। अब हाम्रो ठुलो दाइ, म ठुलो दाइ भन्छन् जेठो छोराको बहिनीहरूले, ठुलो दाइको गएर भाउजू पनि छोडेर गए, सबै दाइकै माने त्यस्तो छ, त्यसलाई कसरी सुधार्ने होला, कहिले के छ केही गर्ने भनेर रोइदिएछ बहिनी। बिचरा बहिनी पनि बिहा गरेर गइसक्यो, उसलाई के लाग्थ्यो होला होइन। अनि रोएपछि उसलाई फेरि बाहिर त्यो हाम्रो नवीनलाई माया लाग्यो। त्यो बेलुका त उसको फ्लाइट छ, उसको ब्याग प्याक गर्नुपर्ने होला, के के गर्नुपर्ने, तै पनि त्यहाँबाट फेरि फर्केर आएर एकचोटि त जाउँ भेटिन्छ कि भनेर आएको बेलामा टक्कै भेट भएको। अनि मैले घर गयो, हेऱ्यो यताउति, त बस जिन्दगी बाँच्छस् भने बाँच्छु भने लाइफको टर्निङ पोइन्ट आउँछ तेरो होइन, यही हो त्यो टर्निङ पोइन्ट। मैले भने मान्छस् भने मान्छु भने होइन, मैले के गर्नु पऱ्यो, त्यहाँ चोबारमा छ एउटा मेरो साथीहरूको हो, त्यो इन्टरनेसनल लेभलको हो, राम्रो हुन्छ, त्यहाँनिर पढ्न पनि पाउँछस्, त्यहाँनिर पढ्न रहर लाग्छ, सबै चिज पाउँछस्, जिन्दगी बुझ्छस् होइन। मैले बुझिहालेँ त्यो रियाब हो भनेर, म सकिन्छु, लत छोड्छु भने जापान जान्छु भने मैले ल जाने त्यहाँ भनेर भनेँ। अनि मसँग पैसा छैन, भयो भए अलिअलि बेच्यो भने त्यो खेतबारी माटो छ, अनि म के पनि छैन भाइ, के गर्छस् त यार भने त बाँच्छ कि बाँच्दैन भने बाँच्छु, अनि पैसा के चिन्ता गरेँ होइन, ल म आज बेलुका जाने हो, ल जा, म मजाले लिएर राख्छु, अनि तँलाई फोन गर्छु सेन्टरमै होइन, म एक एक दिन प्रत्येक दिन बेलुका साँझमा फोन गर्छु, पैसा म उताबाट तँलाई त्यहाँ हालिदिन्छु। ठुल्लाई भन्नु, उसले आफ्नो बाउलाई ठुल्लाई भन्थ्यो कि हाम्रो मामालाई, उसले ठुल्लाई बाबु त्यहाँ ठुल्लाई भन्छन्, उनी आउँछन्, बस बाँच, खुसी लाग्यो होइन, जिन्दगी बाँच्नु जाने म अब होइन, लत छोड्ने हो भनेर होइन। पाइन् त मैले एउटा भगवान् भनौँ, भगवान् जस्तो आयो नि त्यो मान्छे आएन, फुत्त त्यो दिन आएर नि नभेटिकन फेरि नभेटेर गएदेखि म अहिले मरिसक्थेँ होला, म खासै मरिसक्थेँ होइन। अनि है, अनि त्यसपछि लुगा थिएन, लुगा यही छ त्यो पाटना किन्ने होइन, तँलाई पनि अमेरिकाबाट ल्याइदिएको थिएँ, तँलाई दुई दिनभरि भेट्न आएको, कहाँ गइस् कहाँ गइस् त होइन, अर्को लगाइदिइसक्यो, फेरि पाटना किनिदिन्छु होइन, त्यही लुगा लाएर जाने भने होइन। त्यो बोरलोड बाइकमा गइयो, जा घरमा ढोका लगाएर आयो भन्छ, को छ र घरमा ढोका लगाउने, घरभित्र के छ र ढोका लगाउनु होइन, घरमा ढोका सोका ला तालसमार भन्छ, किन चोकमा थिएँ, चोकैबाट जमिन घर अघि गएर चोकमा आयो फेरि, ए जाने अब हुन्छ नि त, घर मलाई बालै छैन क्या, मलाई छोड्नु परेछ, पक्षी लतबाट पर हुनु परेछ, लत छोड्ने ठाउँमा जान लाग्यो, लान लाग्यो, पैसा म तिर्छु भन्दै उसले, अब यही हो बेला अब भयो होइन, कसरी छोड्ने, ठाउँ पाएको थिएन नि त मैले, मान्छे पाएको थिइनँ।
ए ए अँ अँ अँ
हामी जस्तो फेरि दुर्व्यसनीहरू कति हुनुहुन्छ होला सहर बजारमा, हेर्छन्, ए जोसुकै होस् त्यो मान्छे, ए त्यता रक्सी खान पाएनस्, ल त्यसरी एक मात्र रक्सी किनिदिन्छु, त्यति बारी खन्दैन भन्ने होइन, ए यति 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 बोकेर त्यहाँसम्म पुऱ्याइदियो त भन्ने होइन।
है
त्यो रक्सी खानाका एक खान पाइन्छ अनि एकदम मलाई मात्रै होइन, मैले त भोगेकै हो।
मान्छेले त्यो अन्डरस्टिमेट गरेपछि
अहिले पनि सडकमा हेर्नुहोस् त, त्यो कति व्यापारी छन्, एक से एक छन्, कोही गायक छन्, कोही के छन्, कोही पढालेखा छन्। समय काल परिस्थितिले उनीहरूलाई म जसरी त्यो अवस्थामा पुगेँ तिनीहरू पनि त्यही अवस्थाले आएको हो क्या सडकमा। जति पनि घरमा बसेर पनि अहिले खाना छोड्न खोजिरहनु भएको छ, खाना यो लतबाट पर आउनु खोज्नुहुन्छ, ती व्यक्तिहरू पनि मान्छे रहरले सडकमा पुग्छ त, रहरले रक्सी खाएर ट्वाकै बन्छु भन्छ त कसैले, लतले खाइदिन्छ, मैले खान्छु भनेर आउँछु, त्यसैले आफूले खाइदिएको पत्तै हुँदैन, पत्तै हुँदैन।
त्यसरी नै तपाईँ रक्सीले गर्दाखेरि तपाईँले जीवनको धेरै इम्पोर्टेन्ट कुराहरू गुमाउनु भयो, त्यही रमाइलो कुराहरू गुमाउनु भयो होला, परिवारको सबैभन्दा इम्पोर्टेन्ट चिजहरू गुमाउनु भयो होला।
धेरै ऊर्जाशील समयहरूमा
अघि नै तपाईँले बिच बिचमा भनिसक्नुभयो होइन दाइले अघि नै सुरुवातमा आफ्नो जस्तो नगर्ने, त्यो इम्पोर्टेन्ट समयमा दसैँ तिहारमा होइन राम्रै लुगा लाएर चिटिक्क परेर जाँदा पनि पसाइँदैन।
भाइ दसैँ पाल्न दिदी पाहुना आएको साथै मनपर्छ क्या, बुवाहरू भएको बेला पाहुना साहुना आउने नै होइन। दसैँ कमसेकम दसैँ हो नि त, मैले पनि टिका लगाइदिनु पर्ने मान्छेहरू छन् त, ज्वाइँ छन्, बहिनी छन्, भान्जा भान्जी छन् होइन, भतिजाहरू छन्, मैले टिका लगाइदिनु पर्नेहरू छन् नि त होइन। म कहाँ टिका लगाउनु, मेरो बुवा भएको बेला आउने त्यो हुन्छ नि, सापट्टि सापट्टि गरेर पनि दसैँमा पनि नखाइकन होइन, टिकाको दिन हो होइन, टक्क लगाएर चाहिँ नि त्यो भाइ पल्लो घर पल्लो घरबाट यति एक मुठी जमाएर ल्याएर त भनेर मागेर ल्याएर होइन, घरमा टक्क राखेर नयाँ नयाँ नोट 500 रुपियाँको साटेर मेरो घरमा टिका लगाउन आउँछन् आज, मेरो भान्जा भान्जीहरू आउँछन्, मलाई सम्झेर आउँछन् भनेर चिटिक्क परेर थोत्रो भए पनि धोएर क्या लुगा होइन, कुरेर बस्यो, त्यो टिका लगाउन आउँथेन, मलाई अहिले हुँदो जस्तो लाग्थ्यो, हुन्थेन। अनि हाँस पनि उठ्छ, चित्त पनि दुख्छ त्यो कुराहरू, किनकि उसको कारक तत्त्वमा आफै हो। मैले गर्दाखेरि नै सबैलाई पर भएका हुन्, तर म नराम्रो थिइनँ। We are not mad, we are not bad, we are just sick. हामी दुर्व्यसनीहरू रोगी हौँ क्या, विश्व स्वास्थ्य सङ्गठनले भनेकै रोगी हौँ हामी।
हो,
दुर्व्यसन एउटा रोग हो, यसलाई न्यूनीकरण गर्न सकिन्छ, कन्ट्रोलमा राख्न सकिन्छ, यसलाई निर्मूल गर्न सकिन्छ।
त्यसले त सराउन्डिङमा भएको मान्छेहरूले कस्तो बिहेभ गर्ने भन्नेले झन् त्यो फ्रस्ट्रेट बनाउने झन्।
समाजले सोच बदल्नु जरुरी छ। समाज मेन समाज हो होइन, समाजले झन् झन् हेपिदिने, आज खाइनस् आँखा रातो छ नि के हो, आज तँसँग पैसा भएन रक्सी खान्छस् भनिदिने, हेप्ने, उनीहरूले हेप्न पायो भने एउटा तब्का छ क्या समाजमा। हामी जस्तो ला यति गर्दै है त मैले दाइ घर सँगसँगै त्यो ग्रिल पसलहरू हुन्छ नि, ग्रिल क्या फलाम सलामको छत छत बनाउने, त्यो ग्रिल गर्छ नि, झ्याल झ्याल बनाउने ग्रिलहरू, त्यो ग्रिलवालाहरूको हुन्थ्यो होइन। त्यहाँ एउटा भाइ थियो हिमाल भन्ने होइन, अर्को कुमार भन्ने छ, अहिले पनि छ तिनीहरू, त्यो बेलामा पनि छ, अहिले पनि छ। अहिले तिनीहरू मेरो लाइफ देखेर ड्रामाटिक चेन्ज क्या बेग्लै छ तिनीहरूको होइन। त्यो बेला पनि बिना तैँले भात खाएको छैनस्, भात खा, उनीहरूको ग्रिल पसलमा त काम गर्नेहरू हुन्छ नि, तिनीहरूलाई पकाएको भात खा, बिचरा कहाँ कहाँ चौथलीको मान्छेहरूमा होइन, हाम्रो कहाँ त आएर टोलमा आएर उनीहरूले पसल थापेर बस्यो भने त उनीहरूले माया गर्थे क्या। समाजले त हुन्छ नि होइन,
त्यसले तपाईँ त्यो खान थालिसकेपछि तपाईँको पद के हो, प्रतिष्ठा के हो, तपाईँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड, तपाईँ कति करोडपति अरबपति जेसुकै भए पनि मतलब छैन, मान्छेले त्यहाँबाट हेर्न सुरु गर्छन्
ट्वाके सिधै अन्डरस्ट्यान्ड। मैले त्यो तिनीहरूको त्यो फलामसम्म समात्न गएको छु भने उनीहरू ट्रस हाल्थ्यो नि त फलामको होइन, कता कता आइरहेको हुन्छ झ्याल बनाउने अथवा ट्रस बनाउने हुन्छ नि त, यति चिउरा खानु पाइन्छ, यति आलु खानु पाइन्छ, 2 गिलास रक्सी खानु पाइन्छ, खाजा खानु पाइन्छ, मैले भोगेको छु होइन। अनि तिनीहरूसँग गयो भनेदेखि उनीहरूले आइज जाऊँ त भन्ने थिएनन्, ए मैले गइदिन्छु नि त्यहाँ भनेपछि यसो उताउति गरेपछि होइन खाजा खानु पाएँ, खाजा खानु आउँछ पाएँ।
है।
त्यो त्यस्तोसम्म बनाउँछ मान्छेलाई। मलाई हिजोको मेरो विगत 14 वर्ष 17-18 वर्ष अगाडि 20 वर्ष अगाडिका कुराहरू नि, त्यो 14 वर्षपछि त मैले जीवनलाई ल्याउनुपर्छ भनेर नै आएको होइन। आजको दिनमा म खुसी छु होइन। तर लतले मान्छेलाई कति कुराहरू तपाईँलाई थाहा रहेछ, मैले बिर्सिसकेका कुराहरू होइन, धेरै कुराहरू तपाईँले असाध्यै मलाई त्यो हिजोको दिन सम्झाइदिनु भयो। अनि आँखाबाट आँसु नै आउँछ कहिलेकाहीँ। त्यो चिजहरूलाई सम्झिनुपर्छ, किनकि every bad days has a good experience हो होइन। नराम्रो दिन छ हिजो मेरो, त्यसले एउटा पास्टलाई एउटा लेसन त हो नि जस्तो लाग्छ। अनि अझ पनि मलाई आज तपाईँसँग कुरा गरिसकेपछि रिचार्ज भयो मलाई।
अब यो तपाईँको अब यो धेरै अनुभव छ यो कुराहरू चाहिँ, अब मैले तपाईँको विषयमा धेरै कुराहरू पनि थाहा छ मलाई होइन। अनि अब तपाईँले जुन अहिले काम गरिरहनु भएको छ नि दाइ, दिनकै मान्छे कतिजना जलाउनुहुन्छ दिनमा तपाईँ?
हजुर 7जना 8जना, कहिले 11जना, कहिले एक दिन मैले 32वटासम्म 26 घन्टा लाग्यो, 32वटा जलाएँ।
7जना 8जना? त्यो 7-8
त्यो
त्यत्रो मान्छे जुन तपाईँले त बेवारिसी नै त हो नि होइन, बेवारिसी
आफन्त नभएका, आफन्तको खोज्दाखेरि आफन्तको पहिचान नभएका, उनीहरूकै नाम थर के हो, कहाँको हो, कति हो, के कसो त्यो थाहा नभएका, त्यो बेसहारा, त्यो बेवारिसीहरू चाहिँ नि नितान्त बेवारिसी हुन् भन्ने प्रहरी कानुनी प्रक्रियाहरू हुन्छ। प्रहरीले खोज्छ बिचरा,
त्यो मतलब बेवारिसीको मतलब तिनीहरूको आफन्तले अब त्यो मान्छेहरू कहिले पनि भेट्दैन।
जसलाई मैले जलाइदिइसकेँ।
कसरी सक्छन् मान्छेहरूले त्यस्तो? नेपालमा त्यस्तो पनि छन् जो मान्छे चाहिँ जुनको आइडेन्टिटी परिचय बिना नै ऊ मरिरहेछ, तपाईँले त्यसलाई अब उसको भनौँ न जीवनको एउटा तार दिने होइन, पार्थिव शरीरलाई
मुक्ति त्यो जतिको ठुलो पुण्यको कर्म के हो हेर्नु त,
धेरै पुण्यको काम होइन। तर मैले सोचेको चाहिँ ती मान्छेहरू तपाईँले दिनमा 4-5 जना 8 जना मान्छे जलाउनु भनेको चाहिँ उनीहरूको आफन्त परिवारसँग अब कहिले पनि भेट्ने छैन, भेट्ने छैन, उनीहरू थाहा नि अब जिन्दगीभर भेट्ने छैन क्या।
थिएन नि, छैन। अब तर तपाईँको कुरा यहाँ काटेँ मैले, जिन्दगीभर भेट्ने छैनन् भन्नुभयो भने एउटा घटना त्यस्तो थियो। यहीँ ठिमी 4 रोबाटमा पार्टीमा बस्ने एउटा बुढा 8 वर्षसम्म त्यहाँ बस्यो। पछि ऊ मरिसकेपछि प्रहरी हामी गएर चेक जाँच मुचुल्का भन्छौँ नि, त्यो मुचुल्का उठाउनु भन्छ। त्यो गर्दाखेरि चाहिँ नि त्यहाँको स्थानीय व्यक्तिहरूले देख्ने, उसलाई देख्ने व्यक्तिहरूले यो 8 वर्ष हो यो पार्टीमा बसेको, यसको आफन्त पनि हामीसँग कुरा गर्दैन, इष्टमित्र कोही छैन, फोन पनि छैन, उसको कोही पनि छैन, तर मान्छे इमान्दार, असाध्यै इमान्दार बुढा हुन्। हामी सबैको यतातिर नेवार बस्तीमा कसैको साग बाँधिदिने, कसैको घरमा काम गरिदिने, त्यही गर्थे। त्यही हिसाबले चाहिँ सबैले माया गर्ने उनलाई, इमान्दार मान्छे पार्टीमा बस्छ तर राग रक्सी जाँड रक्सी केही खाँदैन, सबैलाई सहयोग गर्छ, सबैलाई सम्मान गर्छ। अनि उसले पनि पार्टीमा बसेपछि नि यसको मान्छे चाहिँ कोही पनि छैन भनेर चाहिँ नि त्यो मुचुल्का आएको 8 वर्ष भइसक्यो, यसको कोही पनि छैन, हामीसँग पनि भन्नु थिएन होइन, अरूसँग पनि भन्नु थिएन, यसको कोही भेट्न नै आउनु थिएन र कसैले भेट्नु पनि जान्थेन, 8 वर्ष यहीँ बस्यो भनेर त्यहाँको स्थानीय व्यक्तिहरू जसलाई जहिले डेली देखिने व्यक्तिहरूले, जहिले डेली उनीहरूकै काम गर्ने मान्छेहरूले त भन्नु पऱ्यो नि त, बुढाले आफन्त छ कोही पनि छैन मेरो भन्दो रहेछ। त्यो मान्छेको मृत्यु हो। मृत्यु भएपछि भोलिपल्ट मलाई ठिमी चौकी मलाई भनौँ न फोन आयो, पत्र आयो, सर बेवारिसी नै भयो, भक्तपुर अस्पतालमा फ्रिज छैन, भक्तपुर अस्पतालमा के भक्तपुर जिल्लाको त भक्तपुर अस्पतालमा त फ्रिज छैन, गनाउँछ, अनि त्यसले डिस्पोज गर्नु पऱ्यो विनय सर भन्नुभयो। मेरो हस् भने अनि प्रहरीको पत्र के पत्र बनाइदिनुहोस् भनेर हाम्रै नाममा पत्र आउँछ, मेरो संस्थाको हाम्रो प्रहरीसँग कोअर्डिनेसन चाहिँ त्यसो छ, अधिराज्यभरिकै प्रहरीसँग हाम्रो नाममा सद्गत गरिदिनुहोस् भनेर आउँछ पत्र। अनि त्यो चाहिँ प्रक्रिया पुरै भइसकेपछि नितान्त बेवारिसी हो, आफन्त खोज्दाखेरि पत्ता नलागिसकेपछि त्यसरी आउँछ। त्यो मान्छे त 8 वर्षदेखि सबैले त्यही भनेको कोही छैन भने नि त, उसको आफन्तले पक्कै सुन्छन् होला यो कुराहरू।
ए
आज मैले फर्स्ट टाइम धेरैलाई थाहा छ बाहिर, तर मिडियाबाट भने अनि एभ्री ठाउँमा आउनु पनि भनेको अरे मैले। अनि त्यसपछि प्रहरीले फोन गर्नुभयो, त्यो दिन लास जलाउनु पर्थ्यो, लास जलाउनु मसँग पैसा थिएन, हेर्नुहोस् यति दुःख पाइरहेको छ लास जलाउने कुरामा पनि पैसै नहुने क्या। अहिले त ठिक छ, तर पत्र चाहिँ लिएर आएँ मैले। अनि फोन गरेर भोलि गरौँला है भने मैले, उता अस्पतालको के प्रहरीले चाहिँ नि भोलि गरौँला, मैले पत्र लिइसकेँ भने। अनि एक दिन होल्ड भयो होइन। अनि पर्सिपल्ट मैले बिहानै गएँ, सब बाँधेर गएँ होइन, लास निकालेँ, पत्र सत्र सबै रुजु गराएँ, प्रहरीलाई एउटा पत्र दिएँ, मैले एउटा पत्र राख्नुपर्छ होइन, पत्र ल्याएर लास बुझेँ भनेर चाहिँ त्यहाँको यो लास बुझेँ, पत्र अनुसारको लास मैले बुझेँ सतर्कताको लागि भनेर लिएर आएर त्यो बेला पशुपतिमा महँगो पर्थ्यो, यहाँ गोदावरी खोलामा घाट छ मेरो घरभन्दा मुनि, त्यहाँ चाहिँ घाटमा गएर एक्लै लगेर मजासँग दिउँसो होइन 11 बजीतिर लासहरू आउनु थाल्यो। लासहरू 3 घन्टा लाग्छ, लास आधी उधी हुँदा नि टिमबाट देश अब फोन आयो, त्यो फोन आयो मलाई, विनयजी हजुर तपाईँ कहाँ हुनुहुन्छ, त्यो हिजोको लास के गर्नुभयो सर, अब अस्तिको लास हो हिजो गर्नु पर्थ्यो, मैले त हिजो भ्याइनँ नि सर, पैसा छैन भन्नु भएन, भ्याइनँ, मैले आज पो गर्दैछु त भनेपछि ए हो र भन्नुभयो। हजुर कहाँ त भने घाटमा छु, यहाँ गोदावरी घाटमा। सकिसक्यो भन्नुभयो। अनि छैन आधी उधी हुन लाग्यो, अझ 1.5-2 घन्टा जति लाग्छ, म यहीँ छु घाटमै एक्लै जलाउँदैछु भने। सुन्नुहोस् त भन्नुभयो हजुर, त्यसको आफन्त को आयो भन्नुभयो, को आयो भने खै छोराहरूले आइरहेछन् यहाँ, त्यो तिनीहरूलाई के गरौँ के भनौँ, त्यहाँ पठाइदिउँ भन्नुभयो। के भन्नु भएको छन् भने अनि हाम्रो बाउको लास किन कहाँ के अरे कसलाई पठाएको भनेर भनिरहेछन् भन्नुभयो डिएस साहबले यार होइन, डिएस साहब त्यहाँ थुनिदिनुहोस्, तिनीहरूलाई यहाँ पठाउने होइन, पहिला थुन्नुहोस्, खोरमा हाल्नुहोस्, तिनीहरूलाई पिट्नुहोस्। बाउलाई 8-8 वर्षसम्म पार्टीमा राखेर अर्काको काम गर्न लगाएर चाहिँ त्यहाँ छोड्न चाहिने उनीहरूलाई पाप नलाग्ने। अनि आज बाउ मर्दा कसरी थाहा पायो यिनीहरूले? यिनीहरूको बाउको, तिनीहरू त बाउको मृत्यु कुरेर बसेका छन्, किनकि जग्गा जमिन सम्पत्ति लिनलाई त बाउको मृत्यु दर्ता प्रमाणपत्र चाहिन्छ वडामा। बाउ खै भनेपछि त बाउको मृत्यु भयो भन्न पाइयो नि त, बाउ मर्या बेला आइदिएपछि त। अनि बाउ 8 वर्षसम्म सडकमा छ, मागेर खाइरहेछ, अर्काको काम गरिरहेछ, अनि 8 वर्षसम्म चाहिँ उनीहरू देखेर पनि नदेखे जस्तो गरिरहेका छन्। तिनीहरूले थाहा पाइ पाइकन तिनीहरूले बाबुलाई वेबारिसे बनाएको छन्, तिनीहरूले थुन्नुहोस्, यस्तो गर्नु पाइन्न भनेपछि हाँस्नुभयो होइन। अनि एकपल्ट तिनीहरूलाई राम्रोसँग हप्काउनुहोस्, तिनीहरूलाई हप्काएर पाइन्छ भनेर भने मैले, कि यहाँ पठाउनुहोस् म कुरा गर्छु भने होइन। अनि कुराकानी के के भएछ, एकछिनपछि फोन गर्नुभयो, ल म ती पठाइदिन्छु भन्नुभयो। हस्, को को आउँदैछन्? 3टा छोरा रहेछन् भन्नुभयो होइन। यहाँ घाटमा ग्वार्कोबाट सिधै आएपछि घाट आउँछ, त्यहाँ मेरो नम्बर दिएर पठाउनु भनेपछि एकछिनमा घाटमाथि म तपाईँको 70-80 लाख पर्ने गाडी आयो, घाटमाथि रोक्यो। ल होइन होला भन्दाखेरि अर्को गाडी आयो, अर्को गाडी आयो, एउटा मिनी बस आयो हरियो प्लेट भएको होइन। माथि त्यहाँबाट 15-20 जना मान्छे घरले घाटमै आएको जस्तो लाग्यो। अनि फोन आयो मलाई, हजुर कहाँनिर हो तपाईँ भने, छोरो चाहिँ घाटमा हो, म कहाँनिर आइपुग्नु भने त म घाटमा पुलमा छु भने हात उठायो, त्यो रहेछ, यहाँ तल छु, आयो। त्यसपछि त हेर्नुहोस् त तपाईँले किन ल्याएर सदत गर्नुभयो भनेर भन्यो क्या मलाई। अन्त 8 वर्षसम्म किन बाउलाई त्यहाँ छोड्नुभयो? थाहा छ त्यो छोराहरू, 3टा छोराको 3टा कार, 3टा छोराको 3टा कार, उनीहरू ट्राभल एजेन्सी चलाउँदो रहेछन्, साँखुमा घर रहेछ होइन, सम्पन्न परिवारको मान्छे होइन।
मान्छे स्वार्थी भाइ
उनीहरूको गाडी पनि मिनिमम 60-70 लाखभन्दा कमको गाडी नै छैन, आफ्नो प्राइभेट 3टा छन्, 3टा छोराको।
भनेपछि समाज त्यस्तो भइसक्यो रे
समाज पहिलादेखि यस्तै थियो रहेछ, हामीले थाहा पनि नपाएर छौँ।
है।
अहिले त झन् त्योभन्दा नि डिजास्टरै भइसकेको छ। हेर्नुहोस्, अमेरिकाबाट फोन आउँछ, अस्ट्रेलिया क्यानाडाबाट फोन आउँछ है।
लास दफन गरेर लास जलाइदियो भनेर
अनि हजुर यो तपाईँको नम्बर मैले फलाना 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 व्यक्ति, फेरि अभियन्ताको नाम दिन्छन्, फलानाबाट पाएको हजुर, हामी यसो छौँ, बिदा मिलेन, हाम्रो बुवा अथवा आमा होइन यसरी मृत्यु भएछ, अब त्यहाँ कोही जरुरी छैन, हामी यहाँ बिदा मिलेन, बुढाबुढीकै बच्चा बच्ची पढ्दैछन्, कति पैसा लाग्छ यहाँबाट हामी तपाईँलाई पठाइदिउँला, त्यो हजुरले सद्गत गर्नुहोस्। थुक्क यार, जिन्दगी त्यो भइसक्यो मान्छेहरूको, त्यो भइसक्यो जिन्दगी। आउँछ फोन, त्यस्ता दिनमा 3-4वटा फोन आउँछ, सर म पैसा लिनु तिनीहरूसँग, ल म गरिदिन्छु ठिक छ, किनकि मैले कर्ममा लेखेर ल्याएको छु।
के जवाफ दिनुहुन्छ दाइ? पैसा कति दिनु?
म हप्काउँछु, पहिला पहिला हप्काउँछु, साँच्चीकै मलाई रिस उठ्छ, म एकदम एग्रेसिभ मान्छे पनि हो, कमाउनु मन छ, तर त्यस्ता त्यस्ता आउँछ, त्यस्तो बेला म फेरि एकदम हुन्छ नि, मलाई त्यो सहन सक्दिनँ म होइन। अनि तपाईँलाई यो बेलामा आएर तपाईँले बाबुआमा ठुलो कि तपाईँलाई चाहिँ तपाईँको जागिर ठुलो कि तपाईँको देश आफ्नो देश ठुलो कि त्यो देश ठुलो कि काम ठुलो, जस्तो सुकै तपाईँले एकपटक छातीमा हात राखेर भन्नुहोस्, तपाईँको जहाँ काम गर्नुहुन्छ, जहाँ बिदा मिलेन भन्नुहुन्छ नि होइन, त्यो ठाउँको त्यो हाकिमलाई गएर तपाईँले अङ्ग्रेजीमा बोल्नुहुन्छ कि नेपालीमा बोल्नुहुन्छ भन्नुहोस्, मेरो घरमा बा र आमा बितेका छन्, बा अथवा आमा बित्नु भएको छ, लास्ट त्यहाँ फ्रिजमा छ अस्पतालको, मलाई यति दिनको छुट्टी दिनुहोस् म गएर आउनु, त्यसको पनि मन पग्लिन्छ र जा भन्छ यार। त्यो भनेर त हेर्नुहोस् यार, तपाईँलाई आउनै रहर छैन, तपाईँलाई आउनै मन छैन, तपाईँ त्यहाँको संसारमा हेरिसक्नु भएको छ, त्यहीँ रमाइसक्नु भएको छ। एकपल्ट भनेर त हेर्नुहोस्, भन्नुभयो छैन भने बिदै मिल्दैन के भन्ने, अनि भन्नुहोस् न एकपल्ट। मानवता मर्न दिनु हुँदैन, मानवता मर्न तपाईँले चाहिँ मानवता मार्न खोज्नुभयो, तर तपाईँको त्यो मान्छेको हेडको मान्छेले त मानवता मर्न हुँदैन त भन्ला त, ए यस्तो भइसकेपछि जानु त भन्ला। तपाईँ भनेर हेर्नुहोस्, तपाईँलाई आउनै मन छैन भनेदेखि तपाईँले त मानव हुनुहुन्छ, ठिक छ,
अनेक बहाना आउनु नसक्नु।
धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ। यो एउटा मैले भनौँ कुनै जन्ममा त्यो उहाँको केही ऋण खाएको रहेछु, भाग्यमा लेखेर ल्याएको छु, म दिन्छु भागवती, पैसा पर्दैन।
अहिलेसम्म तपाईँले कतिजना मान्छेहरूको लास जलाउनुभयो?
आज 4वटा, एउटा नवजात छ, 5678वटा भएछ,
5678वटा
78 बागमती व्यवहार अझ 150-200 मागी छन्।
मान्छेको त्यो वेबारिसे लास,
अब त्यो गर्दै जाँदाखेरि फेरि अर्को 150-200 थपिन्छ,
त्यो 150 मान्छे अझ पनि मरिसके जुन चाहिँ फ्रिजमा छ, 35 दिन कटेका छैनन् अथवा
कटे कोही एक वर्ष कोही 6 महिना प्रोसेसमा छ, कसैको आफन्त आइहाल्छन् कि भनेर पनि प्रहरीहरूले एकदम राम्रोसँग उहाँहरूलाई इन्भेस्टिगेसन गर्नुहुन्छ।
प्रोसेसमा छ।
तर नितान्त कोही नआइदिइसकेपछि
35 दिनपछि त त्यो त हड्डी सड्डी गलेर गनाएर धुम्चो त हुन्छ त होला।
होइन, तपाईँको मिडियामा हाल्न मिल्छ र हेर्न सक्नुहुन्छ भने मसँग फोटोहरू पनि छन् होइन, भिडियोहरू पनि छन्, त्यो लासको अवस्था कस्तो हुन्छ, विगत छ लास। त्यो मैले त्यो फर्स्ट फर्स्ट सुरु सुरु गर्दाखेरि त किरा परिआएछ कि लासको किरा, मान्छेले पहिला पहिला सराप्थ्यो नि किरा परोस् भनेर होइन, किरा परेको लास देखाएको छु मैले। त्यो स्याउ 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 किरा परेको त्यो किराहरू, किनकि मरेर अब एकछिनपछि बागबती दिने सद्गत हुने लासमा किरा त झिक्नुपर्छ, देखेको किरा झिक्नुपर्छ भनेर मैले हातैले यसरी किराहरूलाई पन्साउँदै होइन, अनि कमसेकम देखेको जति किरा पन्साएर अनि त्यसलाई प्लास्टिकले बाँधेर लगेर सद्गत गरेको छु, दागबत्ती दिएको छु। किरै परेको लास त कसरी दागबत्ती दिने होइन, त्यस्तो विभत्स हुन्थ्यो। पछिल्लो समयमा जब मैले 14 वर्षदेखि लासहरू सद्गत हुनुपर्छ, बाँचुन्जेल मान्छेले मानव अधिकारको कुरा गर्छन्, मरिसकेपछि त्यो एउटा मृत्यु भएको लासको पनि अधिकार हुन्छ, उसले पनि आफ्नो परम्परा रीतिरिवाज अनुसार सद्गत हुनु पाउनुपर्छ। ड्राइभर लासलाई पुर्ने होइन, ऊ सिस्टोलतिर लगेर फाल्थ्यो अरे पहिला, सिस्टोल फोहोर मैला भाँड्न। अनि सिस्टोलतिर कहिलेकाहीँ कान्तिपुरतिर पत्रिकातिर आउँथ्यो नि, सिस्टोलको गाउँतिर चाहिँ मान्छेको खप्परै भेट्यो, मान्छेको नलीखुट्टा भेट्यो।
त्यसरी फालिदिन्छ।
होइन पहिला पहिला आउँथ्यो नि त त्यो सिस्टोलतिर फोहोर मैला फाल्थ्यो नि डम्पिङ साइड, त्यतातिर गाउँतिर चाहिँ नि कहिले खप्पर लिएर आउने रे, कहिले खप्पर भेट्यो, कहिले मान्छेको हड्डी भेट्यो भन्थे। त्यही लगेर फोहोर मैला फाल्न पनि थालिँदो रहेछन्। अनि त्यो चाहिँ नि अनि चिलकौवाहरूले टिपेर लिएर आएर मान्छेको घर घरमा लैजाने, त्यसरी अहिले छैन। सो मैले 14 वर्ष भयो, मैले अब सद्गत गर्नुपर्छ, दागबत्ती दिनुपर्छ जसरी सकिन्छ होइन। हेर्नुहोस् त, हिन्दू धर्मको संरक्षण गर्ने भन्ने फेरि एउटा गुट छ, म तिनीहरूलाई पनि भन्न चाहन्छु तपाईँकै माध्यमबाट। हिन्दू धर्मको संरक्षण भनेर चाहिँ यहाँ अब भन्यो भने अरूलाई भने जस्तो हुन्छ, कहिले पशुपतिमा कोटी लाउने भनिदिन्छन् होइन, पैसा सैसा उडाइदिन्छन्, दायाँ बायाँ के अरे लट्टा पालिदिन्छन्, पहेँलो लुगा लगाए हिन्दू धर्मको संरक्षण गरे अरे होइन, अरबौँ खरबौँ के रुपियाँको त्यहाँदेखि त्यहाँ कुरा हुन्छ, लास्टमा घाटा लाग्यो भनिदिन्छन्, त्यो धर्म संरक्षण। आऊ पशुपतिमा यस्ता व्यक्तिहरूलाई म भन्छु हिन्दू धर्मको संरक्षक भन्छन् नि, यो हेर्नुहोस् त,
जीवनको जन्म मृत्यु नै त कर्म, त्यो धर्म अनुसारको उ गर्नु पर्यो, संस्कार गर्नु पर्यो।
हेर्नुहोस् न, मैले क्रिस्चियनहरूको लासहरू सद्गत गरिरहेको छु दागबत्ती दिएर होइन, गाड्नुपर्ने शवहरू उनीहरूको आफन्तै छैनन्, कोही पनि छैनन्, तर हिन्दू धार्मिक परम्परा अनुसार म सद्गत गर्छु, दागबत्ती दिन्छु पशुपति आएर। हिन्दू धर्मको संरक्षण भने त्यो होला नि त, संरक्षण। भोलि म मरेर गएँ भनेदेखि मेरो बुढीले गर्ने अथवा अर्को मेरो चिन्छ, दागबत्ती दिनुपर्छ, दागबत्ती दिएर चाहिँ सद्गत गर्ने हो आर्यघाटमा भन्ने खालको होला। धर्मको संरक्षण त त्यो हो नि त, धर्म त मासिँदै गइसकेको छ, धर्मको नाउँमा व्यापार गर्न थालिसकेका छन् कोही कोही
तपाईँहरूलाई त्यो जलाउँदै गर्दा पैसा त खर्च त हुन्छ होला, खर्च चाहिँ कसरी जुटाउनुहुन्छ?
हुन्छ नि।
फन्डिङ चाहिँ कसरी कताबाट आउँछ, कसले के गरिरहेको छ?
खर्च सुरु होइन, फन्डिङ त राज्यले गर्नुपर्ने हो, म त कोहीसँग माग्दिनँ, राज्यलाई ध्यान आकर्षण गराउने हो।
जस्तै गाडी सब बाल्ने पनि गाडी
सब बाँध त्यही त, सब बाँधदेखि लिएर कात्रो किन्नसम्म पैसा हुँदैन कहिलेकाहीँ त, कात्रो भन्छ नि, कात्रो भने त्यो भित्र त नाङ्गो सब राखेको हुन्छ।
मान्छेले त्यो सायद त्यो कात्रो किन्न नसक्ने अवस्था भएर पनि त्यो लास छोडेर गयो होला।
होइन होइन, त्यस्तो त हुँदैन। कति पछिल्लो समयमा चाहिँ मैले भनेँ नि तपाईँलाई, गाड्ने लास जलाउने भनौँ न, कतिखेर फालिदिने, सिसोतिर त्यो 10वटा लाससम्म भोगि गाडिदिने भन्ने हुन्थ्यो नि त। अहिले चाहिँ नि मैले जब सद्गत गर्न थालेपछि प्रक्रिया पुऱ्याएँ मैले कानुनी रूपमा सिस्टमेटिक भएँ। 52वटा जिल्लामा शाखा छ मेरो अहिले होइन, 52वटा चाहिँ शाखाहरू छन्। मेरो 21-21 जनाको चाहिँ नि भोलिन्टियर गर्ने, निस्वार्थ सेवा गर्नेहरू छन्। हामी यहाँ म आफै गरेर आउँछु, लास जलाउनमा आफै पुग्छु होइन। अनि भनौँ न त्यो चाहिँ नि अब मैले भन्न खोजिरहेको छु नि त्यो अब तपाईँले के सोध्नु भएको थियो मैले अलिकति बिर्सेँ यसमा।
फन्डिङको कुरा
फन्डिङ होइन, फन्डिङ चाहिँ नि अब सुरु सुरुका दिनमा होइन, म अब यो के राज्यले गर्नुपर्ने कुरा हो, राज्यलाई भन्ने हो होइन, तर मेरो घर यहीँ हो होइन,
घरबाटै पैसा
मेरो होइन, मेरो बाउले कमाएर छोडेर गएनन्, मेरो बाउ असाध्यै अरूलाई दिउँ भन्ने खालको थिए। धेरैजना मेरो अहिले पनि भन्नुहुन्छ त्यसलाई तेरो बाउ जस्तै छस् न, तेरो बाउ सबैलाई पढ्नुपर्छ, सबै आफ्नो क्याम्पसबाट आउने पैसा पनि अरूलाई दिने, क्याम्पस पढ भन्ने, त्यस्तो खालको मेरो बाउको नेचर थियो। अनि हजुरआमा, मामाहरूको हजुरआमाहरू, गाउँकै ठुलबाहरू, काकाहरू, बाउको साथीहरू त्यही भन्नुहुन्छ, त्यो बाउ जस्तै भइस् भन्नुहुन्छ। मलाई खुसी पनि लाग्छ बाउलाई के पनि गर्न नसके पनि बाँचुन्जेल बाउको इच्छाहरू धेरै थिए म प्रति होइन, छोरालाई यो गरौँला यो बनाउँला भन्ने, तर त्यो गर्न नसके पनि अहिले यो गरिरहेको छु। बुवामा जिउँदै भयो भने खुसी लाग्छ जस्तो लाग्छ। तर बुवाको र आमाको नामबाट गरेको काम बुवाले कमाएर जो छोडेर जानु भएन, पैतृक सम्पत्ति छ जग्गा होइन, घरमा अर्को घर पनि म भनौँ न एउटा छ, तर त्यो एउटा घर बनाउनु पर्ने छ। त मैले त्यो घर छ नि अर्को नयाँ बनाए पनि म त्यही पुरानो बाउले बनाइदिएर छोडेर गएको घरमा बस्छु। म जन्मेको घर त्यो हो, बाउको चिनो भने एउटा त्यही घर बाँकी छ, त्यही घर एउटा घर होइन।
अहिले तपाईँ कुन संस्थाबाट गरिरहनु भएको छ अहिले?
म एक्सन फर सोसल चेन्ज भन्ने छ मेरो संस्था, वेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र।
यति फन्डिङहरूको समस्यामा अझै समस्या छ कि के छ?
फन्डिङमा मैले भने समस्या त जहिले पनि हुन्थ्यो। अनि मैले चाहिँ जग्गाहरू अलिकति राखेर पैतृक सम्पत्तिहरू सहकारीमा, ब्याङ्कमा ऋण सापट्टि लिएर हाते ऋणहरू थियो मेरो, अस्ति 6 आना जग्गा अलिकति थियो, दाजुभाइ अब सल्लाह गरी ल अलिकति दिउँ बेचौँ भनेर चाहिँ अब अलिअलि ऋणहरू तिर्यो।
ए
अनि बिचबिचमा हुन्छ नि, अब अस्ति पनि मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट ललितपुर महानगरपालिकामा चिरुबाबु दाइले बोलाएर होइन मलाई पुरस्कार स्वरूप 1 लाख रुपियाँ पैसा, त्यसपछि यो सम्मान पत्र दिनुभयो। मैले त्यो बेला केपी सरलाई पनि भने हाम्रो सामान्य अब त्यो सबैको बा हो, अब तपाईँ व्यवहारिक पनि बा भन्न सक्नुपर्छ है होइन।
बा भन्न सक्नुपर्छ भनेर भने। अनि एकखेप भेटौँ, मलाई भेट्न मन लागेको थियो, तपाईँको बारेमा थाहा छ भन्नुभयो। एकखेप भेट्नु फलानु फलानु म भेट्न खोजेको भन्नुभयो, भेट्न दिँदैन। यहाँ त घुसखोर दायाँ बायाँ खाने अलिकति कमिसन समिसन आउँछ भने मात्रै तपाईँलाई भेट्नु आउँछ नि। मलाई त कहाँ भयो सडकको मान्छे, अब भेट्न पनि पर्छ भने डाइरेक्ट कुरा गरौँ भनेर आशलाई भेट्नु भन्नुभयो। त्यो आफ्नो ठाउँमा कुरा छ, मैले उहाँसम्म पनि कुरा पुऱ्याएँ, थाहा सबैलाई छ, तर अलिकति पैतृक सम्पत्तिहरू बेच्दै दायाँ बायाँ ऋण लिँदै सापट लिँदै गरे हो। दिएको देखिन्छ, 1 करोड 1 लाख दिएको रे 20,000 भनेर त्यहाँदेखि म फेसबुकमा राखिदिन्छु, जसले जति दिनुहुन्छ। मसँग अस्ति मात्रै मैले असार मसान्तको अडिट गराउँदाखेरि 1 करोड 63 लाखको अडिट गरे हो, समथिङ छ अझै।
ए
त्यो चाहिँ नि बिल भएको, लासको बिल, पशुपतिको बिल, अब के सबानको बिल हुँदैन, अनि कात्रो कपडाको बिल हुँदैन, बिरामीले उपचार गरेर त्यो सडकमा खाँदै खाना खाँदैको बिल हुँदैन, त्यो त अब कति भयो होला, तर बिल भएको चाहिँ त्यतिको चाहिँ छ। भनेपछि त्यो गर्दै जाँदाखेरि भनौँ न दैनिक 4-5 वटा, 2-3 दिन बेला 8-10 वटा 10-15 वटा लासहरू सद्गत गर्छु। अब त्यो चाहिँ नि नियमित रूपमा पशुपतिमा 1 रुपियाँ पनि छोड्दैन। पशुपति क्षेत्र विकास कोषलाई मैले कतिचोटि भने है, यो कमसेकम निःशुल्क गर्न सक्यो भने आदि गरिदिनुहोस् न हजुर, होइन यो एकदम मिलेर गरौँ भने नियम पारित हुन्छ, पारित भएपछि गरौँला अहिले भनेर उनीहरू नै अरूलाई दोष दिन्छन्। अब यहाँ अहिले हामी म, मेरो श्रीमती अनि हाम्रो छोरी पनि बोकेर, छोरी पनि अहिले पनि छोरीमा लास घुमेर पछाडि हात लगाएर टक्क उसलाई चाहिँ लास भनेपछि थाहा पाइसक्यो भने सम्मान गर्नुपर्छ भनेर।
कतिजना हुनुहुन्छ तपाईँहरू संस्थामा चाहिँ? तपाईँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, नानी पनि लगेर जानुहुन्छ क्या जस्तै? 2-2.5 वर्षको सानी छोरी, 16
17 महिना नि, 17 18 महिना, 18 महिनाको नानी लाग्दैन, मलाई त लाग्दैन।
डर लाग्दैन? भूत प्रेत लाग्छ भन्छ नि बच्चा बच्ची।
होइन, हो पहिला सुरुमा मैले भने नि पूजा, त्यो बच्चा जन्मिनुभन्दा एक दिन अगाडि बेलुका 12 बजीसम्म उराउँमा एक्लै बुढाबुढी मात्रै लासलाई सद्गत गर्दै थियौँ, 12 साढे 12 बजी म र पूजा, मेरो श्रीमती।
श्रीमती तपाईँको श्रीमती पूजा भनेको श्रीमती।
भोलिपल्ट उसलाई अलिकति पेट दुखे जस्तो भयो, के गर्ने भन्ने कुरो भयो। अनि हामीले रेगुलर चेकअप गरेको पाटन अस्पतालमा लग्दाखेरि 1:19 छोरी जन्मे, सकुशल जन्मे। तर त्योभन्दा अगाडि फेरि अर्को छ कुरा होइन, सामाजिक सञ्जाल, समाज होइन, ए पेट बोकेका मान्छेलाई किन लगे, पेट बोकेका मान्छेले लास छोयो भनेदेखि बच्चै तुइन्छ, भित्रै मर्या बच्चा जन्मिन्छ। बी फ्रेङ्क है होइन, भगवान्को कारण नपरोस्, भगवान् हेरिरहनु भएको छ होइन, यस्तो हुन्छ, आमै मर्छे गाह्रो हुन्छ, एउटा भयो। हामी मेसेज दिनु खोजेको थियौँ। मैले अन्तर्जातीय विवाह यही पूजा मेरो श्रीमतीलाई विश्वकर्मासँग बस्नेतको छोरीले मागेर गएर बिहा गरेर एउटा वेबारिसे लासको चाहिँ सँगै काम गर्न दलितहरू भनेकाहरूले पनि भनौँ न जो पायो भने सबैजनाको लास छुनुहुन्छ, सद्गत गर्नुहुन्छ भनेर चाहिँ एउटा मैले ट्रेन्ड बनाएको थियो। मैले म्यासेज दिएको, मैले बिहा गरेर युट्युबमा राखेर भिडियो खिचेर बाजा बजाएर परिवारको तिर राम्रो टोली खेलेर बिहा गरेको हो नि त। माइती घरको देखिन्छ कता कता सेमिनार गरेर हामीले अन्तर्जातीय विवाह चाहिँ नि गर्नुहुन्छ, हामीले रोग के अरे चाहिँ नि भेदभाव गर्नु हुँदैन, जाति भेदभाव भनेर भाषण गर्छन्। अनि त्यसकै छोरालाई त एउटा चाहिँ एउटा दलितको छोरीसँग बिहा गर्नु मागेर होइन
लास उठाउने अहिले त तपाईँहरूले नि लास उठाइरहनु पर्छ, विश्वकर्माको छोरीले लास उठाइरहनु।
उठाइरहेछ त होइन। यो म्यासेज त हो नि, बिहा नै गर्नुहुन्छ, मागेरै बिहा गरौँ न, अनि पो भेदभाव बन्नुहुन्छ त। आफ्नो छोरालाई चाहिँ नि अन्तर्जातीय विवाह नगराउने होइन।
अरूले चाहिँ गरोस्, तर भन्नु चाहिँ भन्नु पायो, अरूले गरोस्, आफ्नो पराई चाहिँ म बोल्नै मिल्दैन।
मैले आफ्नो चाहिँ हुँदैन, बोल्न चाहिँ बोल्ने भएको छैन। अनि त्यो भएर मैले म्यासेज दिएको होइन। मैले एकखेप पल्सालाई पनि भनेको थिएँ क्या, पल्सा पटक पटकमा आउँछु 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 ए बुढा भन्छन् मलाई होइन, तर बालकोटै बसेको र मैले भनेको थिएँ होइन। त्यो उसको के आयो नि, के त्यो जातीय विभेदको कुरा आयो नि, एउटा के फिल्म थियो के समथिङ रामायणभन्दा अगाडि एउटा फिल्म थियो क्या, ढाकाटोपी लगाएको पल्साले चाहिँ त्यो चस्मा लगाएको एउटा
को
पूजा सार्की भन्ने फिल्म आयो नि त, पलको कुरा गरेँ मैले उसलाई भनेको क्या, फिल्म खेल्दा गर्दा बिहा गरेको छैनौ होइन, अन्तर्जातीय विवाह गर्थ्यौ बाजा बजाएर, अनि पो फ्यान फलोवर्सहरूले पनि हुँदो रहेछ भन्छ नि त यार, भाषण गर्ने गर्छन् बिहा गर्दा अन्तर्जातीय विवाह हानिदिने ठोकिदिने मागेर बक्कै रहेछ भन्ने हो मैले।
ए
त्यो मान्छेले भन्न अभिनय गर्न सजिलो गर्छन्, मैले चाहिँ मागेर दोस्रो बिहा गर्नैपर्छ, सबैको सपोर्ट भयो, परिवार घर सबैले बिहा गर्नु त भने म 12 वर्ष एक्लै बसेको मान्छे त्यसरी गरेँ। अनि यो लासको कुरामा पनि बच्चाले किन लगायो, पेट बोकेका मान्छेले किन लगायो भन्ने कुराहरू धेरैजनाले भन्नुभयो होइन, किन के कसो अनि त्यो हुन्छ है। हेर्नुहोस्, त्यसपछिबाट हामीलाई बच्चा 1 महिनामा आँखा खोल्नु पर्थ्यो, 1 महिनाको आँखा बच्चाले पशुपति आर्यघाटमा खोल्यो मेरो छोरीले। मेरो पूजाको इच्छै त्यही थियो होइन। डक्टरसँग सल्लाह गरेर, हाम्रो बच्चाको माया लाग्छ नि त, सल्लाह गरेर अस्पताल लग्यो, के अरे आर्यघाट लग्यो, हुन्छ लानुहोस् तर भारी नबोकाउनुहोस्, धुवामा नराख्नु बच्चालाई, जानुपर्छ, मनको कुरा हो भनेर डक्टरले भन्नुभयो। मैले लास सदत गरेँ, पूजा मसँग बसेँ होइन, मजासँग। अनि बच्चा 1 महिनामा चाहिँ नि जन्मेको बच्चाको आँखा खुल्छ भन्ने हाम्रो रीतिरिवाज छ। मेरो बच्चाको आँखा आर्यघाटमै लासकै अगाडि खुलोस् भन्ने उसको इच्छा थियो। त्यो इच्छा पनि पुरा भयो, किनकि त्यही दिन एक महिना पुगेकै दिन लासहरू थियो सद्गत गर्न लिएर आएँ। अनि धेरैजना महिला दिदीबहिनीहरू जो विकट गाउँतिर बस्नुहुन्छ होइन, उहाँहरूले चाहिँ नि हामीलाई भेटेरै कति त घरमै आउनुभयो, कति पशुपति आर्यघाटमा आउनुहुन्छ, कतिले बाटोमा भेट्न बोलाउनुहुन्छ, असाध्यै आदर गरिदिनु भयो। त्यस पछाडि पूजाको यो बच्चा पाइसकेपछि, किनकि हाम्रो हेर्नुहोस् गाउँमा ठुला मान्छेहरू सबै विदेश हुन्छन्, युवाहरू सबै काठमाडौँ विदेशतिर हुन्छन्, गाउँमा बुढाबुढी र हामी महिला हुन्छौँ, दुई जिउ भएका हुन्छौँ, लासै हेर्नु हुँदैन अरे दुई जिउ भएको मान्छेले, छुन त परै जाओस्, दागबत्ती दिन बोक्न त परै जाओस्, हेर्नै हुँदैन अरे भन्ने एउटा रीतिरिवाज छ।
ती परम्पराहरूलाई तोड्दै तपाईँहरूले अगाडि
तपाईँले चाहिँ यसरी गरिदिनु भयो, बोकिदिनु भयो, बच्चै लिएर आउनुभयो घाटमा, बच्चालाई पनि त बच्चा बोकेर कहिलेकाहीँ जिस्केर पनि झुकेर पनि त कहिलेकाहीँ आधै घाटतिर लास देखिन्छ। भनेपछि यो के पनि होइन रहेछ, रूढिवादी मात्र रहेछ, यो के पनि होइन रहेछ भन्ने तपाईँले एउटा म्यासेज दिनुभयो। असाध्यै खुसी लाग्छ हामी गाउँघरतिरका महिलाहरूलाई।
अहिले पनि पशुपतिमै हुनुहुन्छ भाउजू, अनि दाइ यहाँ हुनुहुन्छ, नानी बाबु त्यहीँ हुनुहुन्छ। तपाईँसँग कन्भर्सेसन गरेर एकदमै मजा आयो दाइ।
मलाई त मेरो
मलाई अझै पनि धेरै कुरा सोध्नु मन थियो, तर हाम्रो समयको पाबन्दी अझै हामीले 1-1.5 घन्टा त रेकर्डै गरिसक्यौँ। तपाईँको यो कामको, यो पुनित कामको प्रतिफल अवश्य पनि मिल्छ, धेरैले नै नोटिस गरिरहनु भएको छ।
होइन
एकदमै राम्रो काम गर्दै जानु होला दाइ, होइन? जिन्दगीमा विगत जस्तो सुकै पनि वर्तमान तपाईँको एकदमै राम्रो छ र अझै पनि आफूलाई आफ्नो हेल्थलाई पनि केयर गर्नु होला, अनि नानी बाबु पनि केयर गर्नु होला।
हो नि, thank you.
अनि लाससँग खेल्ने मान्छे भनेपछि मृत्युलाई पनि राम्रोसँग नजिकबाट हेरिरहनु भएको।
नजिकबाट देखाएको छु मैले, मृत्युलाई निहालेको छु।
के रहेछ मृत्यु भने?
मृत्यु भने 3 बाल्टी पानी, मान्छे मर्छ, एकैछिनमा खरानी हुन्छ नि, अनि घाटमा हेर्नुहोस् त खरानी भइसकेपछि केही छैन क्या, एकैछिनमा बोलिरहेको मान्छे मर्छ, मरेपछि घाटमा ल्याउँछन्, घाटमा ल्याएपछि चितामा राख्छन्, आगो बाल्छन् होइन, अनि 1-1.5 घन्टा 2 घन्टामा त्यो खरानी बन्छ नि। अनि तल बाहुनले के भन्छ त, आफन्तले के भन्छ, मालामी काकाले, ए त्यो बाल्टिनी हुन्छ त्यो घाटमा, प्रत्येक चितामा बाल्टिनी हुन्छ क्या, लाऊ भनेर त्यो 3 बाल्टिनी पानी त्यहाँ हालिदियो भन्छ नि, यहाँ चिता हुन्छ नि त, माथिबाट स्वाइट पखाल्यो, एक बाल्टिनी हाल्यो, आधी पानी फट्ट बागमतीमा जान्छ त्यो खरानी, अर्को पनि लिएर आएर हाल्यो, सुइँ हाल्यो, फेरि आधी पखालिन्छ होइन, अनि अर्को लिएर आएर स्वाइट हालेपछि 3 बाल्टिनी पानीले घाट त्यो सबै खरानी कोइला गोल सबै तर खोलामा गयो, बगेर जान्छ, 3 बाल्टिनी पानीले जीवन सिद्धिन्छ। जिन्दगी भने 3 बाल्टिनी पानी। मान्छेको जिन्दगी के हो भन्दा तपाईँ धनी मान्छेलाई सोध्नुहोस् खुसी भनिदिन्छ, दुःखी मान्छेलाई सोध्नुहोस् दुःखै हो भनिदिन्छ, हिँडिरहने घुमिरहने मान्छेलाई सोध्नुहोस् यात्रा हो यार जिन्दगी भनिदिन्छ होइन। म घाटमा वरिपरि बसिरहने मान्छेले जिन्दगी के त लाससँग देखिरहेको छु, लास हेरेर 3 बाल्टिनी पानी सिधो जिन्दगी। 3 बाल्टिनी पानी पाखालेर बागमतीमा बगाएपछि बग्यो सिधो, 9 दिनमा नौलो हुन्छ, 20 दिनमा मान्छेले बिर्सिन्छन्, जिन्दगी सिद्धो होइन। त्यो भएर जिन्दगीलाई जसले नजिकबाट निहाल्छ, नजिकबाट बुझ्छ, त्यसले जिन्दगीमा कहिले पनि अनियमितता गर्दैन, सत्य बोल्छ, खरो बोल्छ, कहिले पनि अरूको कुभलो गरौँ भन्दैन, किनकि उसलाई मृत्युको डर हुन्छ, म पनि मर्नुपर्छ यार, मृत्यु बुझेको छु मैले, म मर्नुपर्छ, जाने यसै गरी हो होइन, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, नाङ्गै यस्तै रहेछ यार जिन्दगी भनेपछि मृत्यु जब बुझ्छ म पनि मर्नुपर्छ भन्ने बुझ्नु हो नि त मृत्यु बुझ्नु भने। मृत्यु बुझेको मान्छेले कहिले पनि अरूको चित्त दुखाउँदैन, खरो हुन्छ होला, स्पष्ट हुन्छ होला, तर मन सफा भएको मान्छे खरो पनि हुन्छ भन्छन्। त्यही भएर म त्यो चिज हुँदै जो हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन। यो हिजोको दिनमा मलाई त काम छैन, त केही छैन, त खतम होस् भन्नेहरू आज दाइ
तपाईँको एकदमै राम्रो रहोस् जीवनमा। तपाईँको 3 बाल्टिङले होइन, पशुपतिका पानीले नै बगाउँदा पनि तपाईँको नाम चाहिँ नमेटियोस्।
होइन दाइ, मलाई यस्तो लाग्छ जिन्दगीमा के कमाइस् त तैँले, खर्चै मात्रै गर्छस्, बिजनेस गरे भने कति हुन्थ्यो, त्यत्रो बेचिस्, यो गरिस् त्यो गरिस्, तैँले कति छ भन्छ। मैले जिन्दगीमा के कमाउने, कमाएको भने त्यही हो दाइ। अहिले तपाईँले मलाई बोलाउनु भयो, आत्मीयता बढ्यो, म तपाईँलाई पहिलादेखि नै भेट्न खोजिरहेको मान्छे, टिभीमा हेर्थेँ होइन, असाध्यै गजब मान्छे हो जस्तो लाग्थ्यो। अनि आज यो संयोग जुड्यो, यो पनि वेबारिसे लासले जुराएको, पूजासँग बिहा भयो, आज धेरैजना मान्छेहरूसँग भेट भएको छ। जिन्दगीमा मैले कमाएको भनेको यही तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको हौसला होइन, दर्शकहरूको ठिक छ स्याबास अझ अगाडि बढ भन्ने नै चिज भने मेरो जिम्मेवारी हो। तपाईँले अहिले पनि मलाई बोलाएर ती कुरा सोधिदिएर मेरो बारेमा चासो राखिदिएर मलाई यो हौसला दिनुभएको हो। यो भनेको जिम्मेवारी थपिदिनु भएको मलाई, तैँले राम्रो गरिरहेको छस्, आज मसँग कुरा गरिस्, भोलि अरू कुराहरू अन्ततिर पनि तेरो हुन्छ भनेर चाहिँ तपाईँले मलाई एउटा हौसलासहितको जिम्मेवारी थपिदिनु भएको। यो जिम्मेवारीलाई दाइ म नचुकिकन यति विश्वास गरेर आज बोलाउनु भएको छ दाइहरूले, स्याबास भनेर बोलाउनु भएको यति ठुलो सोमा होइन। भनेपछि यो जिम्मेवारीलाई म आँखा चिम्लेर एकदम इमान्दारीका साथ नैतिकवान भएर होइन, तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँले गरेको विश्वास, म माथि गरेको विश्वासलाई अझ इमान्दारीका साथ पुरा गर्न सकौँ। बाँचुन्जेल मर्ने बेलामा पनि दाइ लास जलाउँदा जलाउँदै लास बोक्दा बोक्दै भोक्लुकको ढल्दो रहेछ नि त्यही आधी घन्टा होइन।
तपाईँलाई नमन गर्नै पर्छ।
र बोक्दै थियो केटो, दागबत्ती दिन घुम्दै थियो, ढलेछ भने जस्तो होस्। म यसरी मर्न चाहन्छु दाइ, जिन्दगीमा मर्न छँदैछ।
तपाईँको मनोकामना पुरा होस्।
Thank you दाइ,
तपाईँलाई सबैले माया गर्नुहुन्छ, अझै धेरै माया गर्नुहोस् र यदि पुण्य कामको लागि तपाईँलाई हामी सबैजनाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
Thank you दाइ, thank you, thank you दाइ।
Thank you.